तथा सम्मान कार्यक्रम आयोजना गरिएको छ। ज्येष्ठ नागरिकहरूलाई सम्मान र अधिकारमा पहुँच पुर्याउने उद्देश्यले यस कार्यक्रमको आयोजना गरिएको हो। सर्वप्रथम त म यस कार्यक्रममा आफ्नो व्यस्त समय बावजुद पनि हाम्रो निमन्त्रण चाहन्छु। साथै कार्यक्रम निर्धारित समयमा सुरु गर्न नसकिएकोमा क्षमा याचना गर्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यसै गरी यस ज्येष्ठ नागरिक उपाध्यक्ष छु। धन्यवाद। अब म दाजुलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। धन्यवाद। यसै गरी आसन ग्रहण गरिदिनु हुनका लागि श्री फर्निचर आलेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हुनका लागि कालीगण्डकी गाउँपालिका वार्ड नम्बर 3 का वडा अध्यक्ष श्री देवेन्द्र कुमार थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुनका लागि कालीगण्डकी गाउँपालिका वार्ड नम्बर 4 का वडा अध्यक्ष श्री यादव प्रसाद पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुनका लागि कालीगण्डकी गाउँपालिका वार्ड नम्बर 7 का वडा अध्यक्ष श्री ओमप्रकाश भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुनका लागि कार्यपालिका सदस्य श्री रूपमाया थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। राणाज्यूलाई भट्टराईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुनका लागि पूर्व वडा अध्यक्ष आसन ग्रहण गरिदिनु हुनका लागि पूर्व गाविस उपाध्यक्ष तुलसीराम पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अध्यक्ष दिल्ली नारायण पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुनका लागि समाजसेवी अर्थात् पूर्व प्रवक्ता प्रसाद श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुनका लागि समाजसेवी सूर्यबहादुर थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुनका लागि समाजसेवी विष्णु प्रसाद पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु। समाजसेवी पुरुषोत्तम पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुनका लागि समाजसेवी गोविन्द भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुनका लागि समाजसेवी चुनमाला न्यौपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुनका लागि समाजसेवी ओमकान्त पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुनका लागि समाजसेवी परशुराम पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु। हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुनका लागि समाजसेवी जमुना पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुनका लागि गाउँसभा सदस्य गणेश प्रसाद पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुनका लागि पूर्व गाउँसभा सदस्य सरस्वती पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुनका लागि कालीगण्डकी गाउँपालिका प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव भीमप्रसाद श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी कालीगण्डकी गाउँपालिकामा कार्यरत सम्पूर्ण शाखा प्रमुख लगायत सम्पूर्ण कर्मचारीहरूलाई यथास्थानमा एकमुष्ट रूपमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी उपस्थित सम्पूर्ण ज्येष्ठ नागरिकहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक हार्दिक अनुरोध गर्दछु। आवश्यकता अनुसार जोड्दै जाने बेहोरा अनुरोध गर्दै अब।
बोलराज पाण्डेज्यूलाई आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। सुनिता अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
म्याडम बिन्दु भट्टराई। आजको 34औं अन्तर्राष्ट्रिय जेष्ठ नागरिक दिवसको अवसरमा कालीगण्डकी गाउँपालिकाले आयोजना गरेको ज्येष्ठ नागरिकहरूको स्वास्थ्य परीक्षण तथा सम्मान कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनुभएका कालीगण्डकी गाउँपालिकाका उपाध्यक्ष एवं न्यायिक समितिका संयोजक सत्य म्याडमज्यू, कालीगण्डकी गाउँपालिकाका अध्यक्ष एवं आजको यस कार्यक्रमको प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिरहनुभएका गाउँपालिका राष्ट्रिय महासङ्घका महासचिव आदरणीय व्यक्तित्व श्रीमान खिम थापाज्यू, कालीगण्डकी गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष यादव प्रसाद पाण्डेज्यू, त्यस्तै गरी वडा नम्बर 3 का वडा अध्यक्ष, त्यस्तै वडा नम्बर 7 का वडा अध्यक्ष ओम प्रसाद भट्टराईज्यू, कार्यपालिका सदस्यज्यूहरू, यसै गरी आफ्नो ऊर्जाशील समय परिवार, समाज र राष्ट्रको लागि समर्पित गरेर आफ्नो जीवनको उत्तरार्धमा आफ्नो ज्ञान, सिप र अनुभवले खारिएर यहाँ सम्मान कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय ज्येष्ठ नागरिक अग्रज व्यक्तित्वहरू, कालीगण्डकी गाउँपालिकाका विभिन्न शाखाका शाखा प्रमुखज्यूहरू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई मेरो तर्फबाट हार्दिक नमस्कार तथा अभिवादन व्यक्त गर्दछु। हरेक वर्ष 1991देखि संयुक्त राष्ट्रसङ्घको आह्वानमा 1991देखि चाहिँ प्रत्येक वर्ष अक्टोबर 1 को दिन अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस चाहिँ मनाउँदै आइएको छ। यो अवसरमा कालीगण्डकी गाउँपालिकाले यसपटक पनि ज्येष्ठ नागरिकहरूको स्वास्थ्य परीक्षण तथा सम्मान कार्यक्रम आयोजना गरेको छ। ज्येष्ठ नागरिक भन्दा वयस्कता भनेको जीवनको उत्तरार्धतर्फको यस्तो अवस्था हो जसमा चाहिँ शारीरिक, मानसिक तथा सामाजिक हिसाबले चाहिँ शरीर शिथिल हुँदै गइरहेको हुन्छ, स्मरण शक्ति हराउँदै गइरहेको हुन्छ, पुरानो भूमिकामा चाहिँ परिवर्तन आएर एउटा निष्क्रिय जीवनको चरणमा चाहिँ प्रवेश गरेको अवस्था हुन्छ। यस्तो अवस्थामा चाहिँ उहाँहरूले आफ्नो जीवन ऊर्जाशील समयमा चाहिँ प्राप्त गरेका ज्ञान, सिप र अनुभवहरूलाई चाहिँ अन्तर्पुस्तामा हस्तान्तरण गर्ने वातावरण सिर्जना गर्नु हामी सबैको दायित्व हो। सोही अनुरूप हामीले चाहिँ ज्येष्ठ नागरिकको सम्मान तथा उहाँहरूको ज्ञान, सिप, अनुभवलाई अन्तर्पुस्ता हस्तान्तरण गर्ने, यसका साथै उहाँहरूको जीवन सहजताका लागि केही सानो हामीले चाहिँ बोइलर पानी 80 वर्ष माथिका ज्येष्ठ नागरिकहरूलाई पानी तताउने बोइलर दिएर चाहिँ सम्मान गर्ने कार्यक्रम आयोजना गरेका छौँ। यो पछाडि चाहिँ यो औपचारिक कार्यक्रम समापनपछि उहाँहरूको ज्ञान, सिप, अनुभव पनि यहाँ छलफल तथा अन्तर्क्रिया कार्यक्रम पनि सञ्चालन गर्नेछौँ।
र 60 वर्षको माथिका ज्येष्ठ नागरिकहरू यहाँ उपस्थित हुनुभएका सम्पूर्ण ज्येष्ठ नागरिकहरूको हामीले स्वास्थ्य परीक्षण गर्ने कार्यक्रम पनि समावेश गरेका छौँ। यति भन्दै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत एवं अभिवादन व्यक्त गर्दै मेरो भनाइ पनि यही अन्त्य गर्दछु। नमस्ते।
उपस्थित सम्पूर्णलाई स्वागत गरी बिदाई भइसक्नु भएको छ। यसै गरी म पूर्ण आसन ग्रहणलाई छोड्न चाहे। आसन ग्रहण गरिदिनु हुनका लागि कालीगण्डकी गाउँपालिकाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। 92 वर्षका मित्रलाल पाण्डे बुवालाई यस अगाडि रहेको इलेक्ट्रिक जग यस कार्यक्रमका प्रमुख अतिथि खिमबहादुर थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र यस कार्यक्रममा अध्यक्षता ग्रहण गर्नुभएका यसै कालीगण्डकी गाउँपालिकाका उपाध्यक्ष श्री सावित्र कोइरालाज्यूलाई पनि यस कार्यक्रममा सहभागी भइदिनु। यसै गरी अर्का ज्येष्ठ नागरिक रामप्रसाद पाण्डेज्यूलाई पनि उक्त इलेक्ट्रिक जग सम्मान स्वरूप यस कार्यक्रमको समुद्घाटन गरिदिनु हुनका लागि आजका प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
अलि अगाडि आउनु न।
पूर्व गाविस उपाध्यक्ष दिल्ली आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। ज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
ओम सच्चिदानन्दज्यू, वडा अध्यक्षज्यूहरू, कार्यकारी प्रमुख लगायत सम्पूर्ण कर्मचारी बन्धुहरू, गाउँसभा सदस्यज्यूहरू, ज्येष्ठ नागरिकमा सम्मानित हुन स्वास्थ्य परीक्षण गर्न पाल्नुभएका सम्पूर्ण आमा बुवाहरू, यस गाउँपालिकामा समायोजन गरेर हामीलाई उपस्थित गराउने यस कार्यक्रमका जो आयोजक हुनुहुन्छ उहाँहरूप्रति आभार प्रकट गर्दछु। र सर्वप्रथम मेरो भनाइ, देशमा बाढी पहिरोले हल्लाखोर गरेको बेला सम्पूर्ण मानवहरू भयभीत भएको अवस्थामा ती दिवंगत भएका आत्माहरूलाई चिरशान्तिको लागि श्रद्धाञ्जली टक्र्याउँदै पीडित आतंक भएका परिवारप्रति समवेदना टक्र्याउँछु। म मेरो गाउँपालिकाबाट बोल्दैछु, ती सबै आत्माहरूलाई चिरशान्ति होस्, दिवंगत आत्माहरूलाई परमात्मा वैकुण्ठमा वास होस्। सर्वप्रथम मेरो यही कामना छ। अब यस्तो भयावह स्थिति कहिल्यै पनि नआओस्। परमात्माले सबैको कल्याण गरून् र मङ्गल गरून्। अब दोस्रो चरण, जहाँ वृद्ध हुँदैनन् त्यहाँ सभा हुँदैन, जहाँ वृद्धमा धर्म हुँदैन त्यो वृद्धहरूको औचित्य हुँदैन, जुन धर्ममा सत्य हुँदैन त्यो धर्म पनि होइन, जुन सत्यमा छलकपट हुन्छ त्यो सत्य पनि होइन। महाभारत उद्योग वर्ग विद्युत यही कुरा भनेका छन्। हाम्रा गाउँपालिकाले अथवा राज्यले वृद्ध वृद्धाहरूको सम्मान गरेको छ। यो धेरै सराहनीय कार्यक्रम भएको छ। यहाँहरू सबैले यस्तो निरन्तरता भइराखोस्, रहिराखोस्। अब यहाँहरूको उपस्थितिले धेरै शोभा दिएको छ गाउँपालिकामा। हामी कता कता वृद्ध हुन पनि अहिले जानेका छैनौँ। जब उमेर अवस्था अनुसारको कर्म गर्न पनि हामीलाई अलिकति जानकारी छैन। अनि हामी सत्सङ्गमा अलिक तलै परेका छौँ। हामीसित विद्वान गुरुहरूले प्रशिक्षण दिनुभएको पनि छैन। अब उमेर अनुसार हामी त्यस कर्ममा चल्न पर्ने हुन्छ। हामी त्यसै सुख दुःखमा खेलेर धुलीमाटी खेलेर पाकेका केसिनी होइनन्।
केही अनुभव गरेर केही उतार चढावमा परेर पाकेका केस हुन्। यो कुरा यहाँहरू सबैलाई थाहा छ। अब आज यो धेरै धेरै महत्त्वपूर्ण दिन आएको छ। म सानो दृष्टान्तद्वारा वृद्धहरूको उपयोगिता, वृद्धहरू कुन ठाउँमा रहनुपर्छ र के के गर्नुपर्छ भन्ने कुरा यहाँहरूप्रति निवेदन गर्छु। मलाई बोलाइहाल्नुभयो, मलाई बोल्ने त त्यति अनुभव छैन, भइहाल्यो, आफू बिर्सँदै गयो, विस्मृति हुँदै गए। एउटा ठुलो महाजनको छोरीको बिहा हुने भएछ। योग्यता अनुसार त्यस्तै किसिमको वर पनि खोजियो। वर वधुको मिलन हुने क्रममा ठुला धनाढ्य परिवारका भेटघाट हुने क्रम थियो। उनीहरूमा एक आपसमा प्रतिस्पर्धा थियो, त ठुलो कि म ठुलो भन्ने। तर त शर्त यो रहेछ, तपाईँहरू बिहा गर्न त आउनुहोस्, वरलाई पनि सिगारेर ल्याउनुहोस्, तथापि बुढो ल्याउन पाइने छैन। जो कि 45 वर्ष माथिको बुढो यहाँ आउने छैन। यदि आयो भने जब लुकाएर लिएर जब घरबेटीको निकटै पुगेपछि त ठुलो नदी बगेको रहेछ, घनाघर ठुलो बाढीको नदी बगेको रहेछ। त्यसमा घरबेटी पक्षबाट आएर के शर्त राखेछन् भने, यदि हामी कन्या बिहा गरेर लाने हौ भने यो गण्डकी जति बगेको छ यसमा दुध बगाइदिन पर्छ, को भने बगाइदिन पर्छ भन्ने शर्त राखेपछि सबै कोलाहल भयो, कसैसित निरुत्तर भए। अब बढिया फर्केर जाने तयारी भयो र बुढालाई सोध्छन्, बाबा हामी त फर्केर जान पर्ने भयो, किनकि यत्रो नदीमा दुध बगाइदिन भनेर शर्त राखियो, अहिले बिचमा आएर त्यो भन्छ। बुढालाई गएर भनेका थिए वृद्धलाई, है तेरी यति सानो कुरामा पनि फर्कन पर्छ, तिमीहरू अज्ञानी हौ, यो त फर्कन पर्दैन। एउटा कुरा भन्ने हो, दुध हामीले योभन्दा डबल बगाउँछ। यहाँलाई भनेर बिदा हुन्छु। एकपटक रेलमा यात्रा गर्दै हिँडेका एकजना वृद्ध सज्जन बाबा हुनुहुँदो रहेछ। केवल डिब्बामा एक्लै हुनुहुन्थ्यो उहाँ। त्यस डिब्बामा 12-15 जना लठैतहरू प्रवेश गरे। प्रवेश गरेपछि नारायण प्रवेश गरिसकेपछि उनीहरूलाई के भएछ भने बोर लागेछ। यहाँ बोर लाग्यो बाबु, आवारलाई त थियो उपद्रव नगरी बोर लाग्दैन, अर्कालाई पीडा नदिइकन उनीहरूलाई शान्ति मिल्दैन। दुष्टको लक्षण त्यही हो, सन्तको लक्षण पनि यही हो। जसले परहित चाहन्छ त्यो सन्त हो, जसले पर पीडा चाहन्छ त्यो दुष्ट हो। त्यो आफैलाई नापे पनि हुन्छ, अरूप्रति नापे पनि हुन्छ। दुष्ट र सज्जनको पहिचान यही हो। अब बोर लागेछ, बोर लागेपछि के गर्नु त, है जन्जिर खिचिदिउँ न। रेलमा एउटा जन्जिर हुन्छ, सबैलाई अनुभव छ तपाईँहरूलाई, त्यो सङ्कटकालीन अवस्थामा मात्रै खिच्ने हो। सङ्कटकालीन अवस्थामा जन्जिर खिचेपछि त्यो रेल रोकिन्छ अनि त्यहाँ प्रशासन आउँछ, टिकटिके आउँछन्, त्यसको खोजी हुन्छ। तर त्यहाँ शर्त एउटा छ, 5000 रुपियाँ जरिमाना, 5 महिना कैद। तत्कालीन अवस्थाको कुरा। अब त्यो पैसा कसले दिने, कोही कसले 100 उठाएर 1200 रुपियाँ दाम जम्मा गरेर एउटालाई राख्नु दिएको छ, जो कि आएर दण्ड तिर्न पर्यो भने पनि तिर्न तयारी भयो। एकजना गोजीमा राखेको थियो, तर वृद्धले यो काम नगर भनेर धेरै सम्झाइ बुझाइ गरे, रोइकल्लाई गरे, तर पनि भएन। परमात्माको प्रेरणा, प्रभुको कृपा उनलाई एउटा यस्तो संयोग आयो, जब टिकटिके आएर किन जन्जिर खिच्यौ भनेर जब तिनीहरूलाई सोद्धाखेरि हामीले त होइन, यही बुढाले हो, यही बुढाले जन्जिर खिचेको हो, त्यसकारण यसैलाई कारवाही हुनुपर्छ भनेपछि अब त्यसको गुवाही कसले दिने? वृद्ध बाबाको गुवाही कसले दिने? 12-15 जना लठैतहरू छन्। र उनले के भने भने, हो मैले खिचेको प्रभु, तर मैले मजबुरीमा खिचेको, मलाई साह्रै पीडा भएर खिचेको भनेर भने, होइन खिचेको त कति नै, किन खिच्यौ त भन्दा मसित 1200 रुपियाँ दाम थियो, यिनीहरू लुटेर लिएर गएर त्यहाँ राखिएको छन्, त्यसले राखिएको छ भन्ने बुढाले भन्यो। उनीहरूले उठाएर राखेको 100 थियो, त्यो 1200 हेरेपछि उनीहरूलाई प्रमाणित भयो। वृद्धलाई छोडिदिए, उनीहरूलाई पक्रेर लिएर गए। दोस्रो स्टपमा लगेपछि त वृद्ध बाबा झर्दै थिए, उनीहरू कैद लाएर नेल लाएर झर्दै थिए र बाबाले भन्छन्, बाबु त्यसै फुलेको बाल यो त होइन, केही अनुभव गरेर फुलेको बाल हो बाबु भनेर उनीहरूलाई कैद बनाएर पठाइयो। वृद्ध बाबा उनको अनुभव, वृद्धहरूसित धेरै अनुभव हुन्छ। यो अनुभव सेयर गर्नको लागि गाउँपालिकाले जुन यहाँ आयोजना गरेको छ यो निरन्तर भइराखोस्, रहिराखोस्। अब आफूले दिने सल्लाह र सुझाव फेरि पटक हर समयमा दिइनेछ। यति निवेदन बिन्ती गर्दै राज्यप्रति आभार प्रकट गर्दै, गाउँपालिकाप्रति आभार प्रकट गर्दै मेरा भनाइ यहीँ राख्दछु। हरिओम तत्सत। जय श्री गाउँपालिका, कालीगण्डकी गाउँपालिका। हरिओम तत्सत।
नमस्कार सबैलाई। म यत्रो प्रवक्ता पनि होइन, धेरै भाषण गर्न बोल्न जान्ने मान्छे पनि होइन। म ग्राउन्डमा चाहिँ खन्न र गोड्न जाने मान्छे हुँ। त्यही गरी गरी मेरो जिन्दगी रहेको छ। ज्येष्ठ नागरिक स्वास्थ्य परिषद तथा सम्मान कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सम्पूर्ण वडा अध्यक्षज्यूहरू, जनप्रतिनिधिज्यूहरू, हरेक सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई म आत्मैदेखि ज्येष्ठ नागरिक बुवा आमाहरूलाई आत्मैदेखि सम्मान गर्न चाहन्छु। अब यहाँ भन्नुपर्ने भन्दा पनि हामी जति पनि यहाँ ज्येष्ठ नागरिकहरू उपस्थित छौँ, हामीले जन्मेपछि भन्न चाहन्छु, म 18 वर्षको केटा, अहिले तपाईँहरू बाइकमा हिँड्नुभएको छ, कारमा हिँड्नुभएको छ, अनि घरमा खोलीमा मोबाइलहरू छन्, सबै चिज छ। म यहाँ पढ्न नपाएर 8 क्लास जनता माविबाट पढेर 18 वर्षको मान्छे म हिँडेर 4 दिनका दिन असर्जी घाट तरेर अनि गएर फेरि म चाहिँ चितवनको घाट तरेर म भरतपुर गएर 18 वर्ष केटा म 9 10 पढेको हो। हाम्रो वृद्ध वृद्ध आमा बुवाहरू हामी जो उपस्थित छौँ त्यहाँ हामी धेरै सङ्घर्ष गरेर आएका हौँ। त्यो पनि एउटा इतिहास हो। हेर्नुहोस्, आज को हिँड्छ 4 दिनको बाटो जङ्गलबाट को हिँड्न सक्छ 18 वर्षको मान्छे, त्यो पनि एक हात घिउ जति चाहिने प्राप्त गर्नुभएको छ। छोराछोरीहरू सबै कमाउन अमेरिका, रुस, जापान पुगेका छन्, तर बुढाबुढी गाउँमा एक्लै छन्। म आफै भन्छु, मेरा 22 जना परिवार छन्, तर अब घरमा ऊ बुढीहरूमा मात्रै छन्। अब अवस्था के आयो भने बुढाबुढीहरूले लास्ट नसक्ने अवस्थामा पानी खुवाउने कसले, पकाएर खुवाउने कसले? सबभन्दा हाम्रो नेपालमा, हाम्रो देशमा समस्या भनेको यो सबभन्दा ठुलो आएको छ। अब यसलाई हामीले कसरी समाधान गर्न सकिन्छ? अब छोराछोरीहरू कोही अमेरिका, कोही रुस, कोही जापान, अब उनीहरूले कमाउनु पर्यो। पहिले पो लाहुर भन्ने कहीँ थिएन। यही भारतमा चाहिँ गुरुङ मगरहरू भर्ती हुन जान्थे, हामी बाहुनहरू गयो भने लौट टेकेर चाहिँ चौकीदार गर्नु पर्थ्यो बाटामा। तर अहिले पुरै विश्वभरि हामीहरू जान पायौँ, काम गर्न पायौँ, पैसा ठुलो भयो। अब यहाँ सर हुनुहुन्छ भीम श्रेष्ठ सर, म जैपति यहाँबाट हिँडेर गरेर कसरी सङ्घर्ष गरेर हामीलाई यहाँसम्म ल्याउनु भयो, त्यो हाम्रा युवा छोराछोरीले बिर्सनु हुँदैन। म धेरै बोल्न केही पनि जान्दिनँ, तर स्ट्रगल लाइफ, म आर्मी लाइफ पनि बिताएँ, जेलको लाइफ पनि बिताएँ, गाविस उपाध्यक्ष पनि भएँ, सामाजिक काम पनि गरियो। यही गरी गरी अब 77 वर्षको म जरुर दौडिरहेको छु। तर हाम्रा भाइ भतिजाहरूले, हाम्रा बुवा आमाहरू जो यहाँ हुनुहुन्छ बुढाबुढी, उहाँहरूलाई सेवा गर्नुहोस्। मेरो सबभन्दा ठुलो चाहना, शुभकामना त्यही हो कि बाबुआमालाई वृद्धाश्रममा लगेर फाल्ने अवस्था नआओस्। सबभन्दा यही भन्दै म आफ्नो दुई शब्द यहाँ अन्त्य गर्छु। हवस् त, नमस्कार, जय कालीगण्डकी।
यसै क्रममा आफ्नो छोटो मन्तव्यका लागि समाजसेवी फुलप्रसाद न्यौपाने बुवालाई म हार्दिक अनुरोध गर्दछु।
प्रशासकीय काम प्रशासकीय अधिकृतज्यू लगायत सम्पूर्ण विभिन्न विभागका कर्मचारी प्रमुख तथा कर्मचारीज्यूहरू, यहाँ उपस्थित हुनुहुने सम्पूर्ण वडाका वडा अध्यक्षज्यू, गाउँ कार्यपालिका समितिका सदस्यज्यूहरू, सभासदज्यूहरू लगायत विभिन्न विद्यालयबाट आउनुभएका प्रधान अध्यापक तथा शिक्षकज्यूहरू, पत्रकार मित्रहरू र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण मेरा त साथी भन्दा पनि हुन्छ वृद्ध वृद्धाज्यूहरू, र म धेरै बोल्न पनि जान्दिनँ, तर हाम्रो कालीगण्डकी गाउँपालिकाले जुन वृद्ध वृद्धाहरूको लागि धेरै कुराबाट सहयोग गरेको छ, सर्वप्रथम त म कालीगण्डकी गाउँपालिकाका सम्पूर्ण परिवारलाई धन्यवाद दिन चाहन्छु। मैले जानेको त के भने अहिले पनि नेपाल सरकारका सरकार प्रमुख हुँदा प्रधानमन्त्री मनमोहन अधिकारीज्यू हुँदाखेरि जुन यो कार्यक्रम वृद्ध वृद्धाहरूलाई यो सहयोग गर्ने भावनाले हामीलाई सामाजिक सुरक्षा वितरण जुन गर्नुभयो यो रकम, त्यसबाट मैले के बुझेको छु भने काम गर्ने मान्छे सर्वप्रथम त नियम बनाउने मान्छे धेरै हुन्छन्, कार्यान्वयन गर्ने मान्छे धेरै कम पाइन्छ। उहाँले जुन यो सुरक्षा भत्ता जुन प्रदान गरेर नेपालका वृद्ध वृद्धाहरूलाई सम्झना राख्नुभयो, सर्वप्रथम उहाँलाई मैले आत्मैदेखि श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र यहाँ वृद्ध वृद्धाहरूले यो राष्ट्र धानेका छन्, किनभने नियम हरेक मान्छेले बनाउँछन्, मैले पनि बनाउँछु। म एउटा मिटिङको अध्यक्ष भएँ भने मैले नियम बनाउँछु, तर लागू गर्न मैले सक्दैन। यो लागू भयो। सबभन्दा त कानुन बनाएर लागू गर्न सकिएन भने अहिलेका सरकारलाई हेर्दाखेरि धेरै कुराहरूको निर्णय भएको छ तर कार्यान्वयन भएन। किन त्यसकारण हाम्रो राष्ट्रै कमजोर भयो। सम्पूर्ण अध्यक्ष लगायत उपाध्यक्ष लगायत सबै जनप्रतिनिधि तथा कर्मचारीहरूलाई धेरै धेरै धन्यवाद दिँदै म यहाँसित बिदा हुन्छु। हस्त यहाँ उपस्थित हुने सम्पूर्ण वृद्ध वृद्धा तथा सम्पूर्ण महानुभावहरूलाई म धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद फुलप्रसाद न्यौपानेज्यूलाई। यसै गरी आफ्नो छोटो मिठो मन्तव्य राखिदिनु हुनका लागि साबिक कृष्ण गण्डकी गाविसका पूर्व अध्यक्ष तोयनाथ अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हस् त, कार्यक्रम सञ्चालकज्यूलाई धन्यवाद। आदरणीय यस अध्यक्ष तथा गाउँपालिका राष्ट्रिय महासङ्घका महासचिवज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, आदरणीय हाम्रा पालिकाका सम्पूर्ण वार्डका वार्ड अध्यक्षज्यूहरू, गाउँ कार्य समितिका सदस्यज्यूहरू, यस पालिकाका कर्मचारी मित्रहरू र यहाँ उपस्थित सम्पूर्ण हाम्रा ज्येष्ठ बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, अब धेरै कुरा यहाँ आइसकेका छ।
हजुर नारायण।
खासै अब त्यो धेरै भाषण गर्ने ठाउँ पनि होइन। ज्येष्ठ नागरिकहरूको महत्त्व पनि हामीले सुनिसक्यौँ। हाम्रो दिल्ली भाइले अथवा साथीले उदाहरण पनि दिएर वृद्धहरूसित के हुन्छ, वृद्धहरूको सङ्गत के कारणले गर्नुपर्छ र उहाँहरूलाई सुरक्षित कसरी राख्ने हो भन्ने दुईटा दुईटा दृष्टान्त उहाँले दिनुभयो। हामीले कतिको बुझियो अथवा बुझिएन। ज्येष्ठ नागरिकहरूको एउटा सङ्गठन बनाउने भनेर हामीले निधो गरेका छौँ। त्यो सङ्गठन प्रतिस्पर्धात्मक हुने छैन। त्यहाँ ज्येष्ठ नागरिकहरूको एउटा लगत तयार गर्ने र त्यो समिति बनाउँदा प्रत्येक वार्डबाट त्यही ज्येष्ठ नागरिकहरूको तर्फबाटै प्रतिनिधिमूलक समिति बनाउने र त्यो समितिले के काम गर्ने त? अब यहाँका ज्येष्ठ नागरिकहरूलाई अत्यावश्यक परेको कुरा के हो, के गर्दा ज्येष्ठ नागरिकहरूको लागि हित हुन्छ, त्यो बारेमा छलफल सरसल्लाह गर्न अब हामी पालिका मार्फत आउँदा, वडा मार्फत आउँदा भर्खरकाको पालो नआएर बुढाहरूको पालै आउँदैन, नआउन पनि सक्छ। बुढाहरूले भर्खरै हित हुने फाइदा हुने कुरा नल्याउन पनि सकिन्छ। त्यस भएको हुनाले अब ज्येष्ठ नागरिकको एक खालको निसाब ज्येष्ठ नागरिककै तर्फबाट पालिकामा अनुरोध गर्दा त्यो संयुक्त रूपमा सङ्गठनात्मक रूपमा यहाँ आउने हुनाले यहाँबाट निसाब गर्दा पनि अब एकजना गुलमुनीको बाँसटारीको बुढा मान्छेलाई निसाब दियो, फेरि लसर्काको पल्लो छेउको बुढा मान्छेले त्यही कुरा लिएर आउनुहुन्छ। त्यसमा ज्येष्ठ नागरिक मार्फत पठाउने हो भने त ल है बुढा पुरानालाई यो खालको व्यवस्था गाउँपालिकाले गरेका छ अथवा सरकारले गरेका छ भनेर जहाँ चाहिँ खबर पुर्याउन पनि सजिलो हुने। वडा अध्यक्षज्यू, वडा सदस्य भाइहरू साथीहरूसित पठाउँदा पनि उहाँहरूलाई धेरै जिम्मेवारी छ, धेरै अप्ठ्यारो छ। त्यसो हुँदाखेरि उहाँहरूले कुनै ज्येष्ठ नागरिकहरूको छलफल गर्न पर्यो भने पनि त्यो ज्येष्ठ नागरिकको प्रतिनिधिलाई बोलाएर ल है त्यहाँ त्यो फल्ना बुढाले यसरी दुःख पारेछ, तपाईँ गएर गर्नुहोस् त के छ त्यो समस्या बुझ्नुहोस् भनेर वडा अध्यक्षहरूले अराउन पनि सजिलो हुने। र बुढाहरूको मर्म फेरि भर्खरका हाम्रा जनप्रतिनिधिहरूले बुझ्नभन्दा बुढैले बुझ्न अलिक सजिलो पनि हुने भएको हुनाले हाम्रो गाउँपालिकामा पनि ज्येष्ठ नागरिक सङ्गठन निर्माण गर्नको लागि सबै हाम्रा ज्येष्ठ नागरिकहरूतिर पनि अनुरोध गर्दै अनुमतिको लागि फेरि हाम्रो गाउँपालिकातिर पनि मैले अनुरोध गर्न चाहन्छु। कुरा के हो, अब त्यसमा हाम्रो गाउँपालिकाले पनि नल्याउने गर्न नसक्ने माग आवश्यकता वृद्ध वृद्धाहरूलाई भयो भने त्यो केन्द्रसम्म पुर्याउन मिल्ने एउटा व्यवस्था रहेछ र त्यो ज्येष्ठ नागरिकहरूलाई सहयोग गर्ने पनि विभिन्न सङ्घ संस्थाहरू पनि रहेछन्। त्यहाँ जानको लागि हामी आधिकारिक रूपमा गाउँपालिकाबाटै त्यो सङ्गठनात्मक रूपले जानुपर्ने भएको हुनाले अब हामीले सल्लाह मिलाएर अब यो हलबाट हाम्रो यो कार्यक्रम सकेर बाहिर गएर गरे पनि हुन्छ, होइन यहाँ सबै हाम्रा पालिकाका साथीहरू कर्मचारी मित्रहरूले पनि साथ दिनुभयो भने यहीँ भित्रै अब यो हल पनि हामीले पाइरहने भइयो भने यहीँ गर्दा पनि हुन्छ। त्यसो हुँदाखेरि म त्यही एउटा नयाँ सन्देश भनौँ अथवा जानकारी यहाँहरूको लागि गराउन चाहन्छु। अब ज्येष्ठ नागरिकहरू पानी पर्यो, पहिला पहिलाको उखान थियो नि, तीन दर्के अणा जराएर भए पनि खानुपर्छ भन्ने। एक अङ्ग्रे पानीले हात मुख खुट्टा र कन्डो समेत भिजाएर त्यो एउटा सामान्य गुलुल दिएको गायत्री अथवा आफ्नो धर्म संस्कृति अनुसारको जे भए पनि भगवान्लाई जल अर्पण गरेर नमस्कार गरेर खाने कुरा अहिले आएर बिस्तामै बसेर खाएर भ्याएर जहिले शरीर मैलिन्छ त्यसै दिन नहुने कुरामा परिणत भएको छ। त्यो संस्कार हामीले नसिकाएको र हामीले त्यसमा अलिकति ध्यान नदिएको भन्ने मैले बुझेको छु। अहिले उहाँले भन्नुभयो सत्सङ्ग भएको छैन, आचारबाट ज्येष्ठ नागरिकहरूलाई पनि शिक्षा दिने र ज्येष्ठ नागरिकहरूका सन्तान जे जति यहाँ हुनुहुन्छ उहाँहरूलाई पनि एक खालको शिक्षा, नैतिक शिक्षा दिएर हामी एउटा जिल्लाभरिको यो गाविसबाट यो कुरा तयार भएको छ भनेर हाम्रो कार्यक्रममा हामीले सोचेका कुरा, हाम्रो विचार अरू पालिकामा पनि पुर्याउन पाइयोस्, यही यहाँहरूसित अनुरोध राख्दै मेरा यी अलि भाषा शैली नमिलेका शब्दहरू यहीँ टुङ्ग्याउँछु। हवस्, धन्यवाद।
म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। ज्येष्ठ नागरिक स्वास्थ्य परीक्षण तथा सम्मान कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, प्रशासक अधिकृतज्यू, सम्पूर्ण ज्येष्ठ नागरिक, बुवा आमा, दाजुभाइ, आफ्नो नाता अनुसार सम्पूर्ण भनिसक्नु भएको छ, ज्ञानका कुराहरू सिकाउनु भएको छ। ज्येष्ठ नागरिकलाई के गर्ने त सम्मान गर्ने कार्यक्रम गर्नुपर्छ भन्नुभएको छ। वृद्धाश्रममा लैजानुहुन्न, घरमै सम्मान गर्नुपर्छ भन्नुभएको छ। यी कुराहरू हामीले भन्दा पनि हाम्रा बालबच्चाहरूलाई सुनाउनु पाएको भए अझै राम्रो हुन्थ्यो। किनभने हामीले त भन्छौँ, उनले सुनेर कार्यान्वयन गरिदिनु भयो भने राम्रो हुन्थ्यो। किन भन्दा भनिसक्नु भएको छ हामी बुढाबुढी घरमा छौँ, बालबच्चालाई कसलाई सुनाउने, सबै विदेश हुनुहुन्छ। त्यस कारणले गर्दा हामी सबै आफै आफै जुन गाउँपालिकाले हामीलाई बारम्बार ज्येष्ठ नागरिकलाई सम्मान गर्नुपर्छ भनेर न्यानो कपडादेखि हाम्रा झरेका दाँतहरूलाई उपचारदेखि सबै गरिदिने काम गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। किनभने जुन वृद्ध बुवा आमाहरूलाई सम्मान गर्नुपर्छ भनेर जुन कार्यक्रम ल्याउनु भएको छ, यो सबैभन्दा गाउँपालिकाले सराहनीय काम गरेकोमा म उहाँ धन्यवाद दिन चाहन्छु। किनभने म पनि वडा अध्यक्ष भएर काम गर्दा आफ्ना ज्येष्ठ आमा बुवाहरूलाई घरमै गएर बोलाएर ल्याएर सम्मान गर्न पाउँदा म मेरो आत्माले गरू शान्ति मानेको थियो। किन भन्दा सेवा गर्नु नै धर्म हो भनिसक्नु भएको छ। मभन्दा अग्रज गुरुहरूले सबै भन्नुभएको छ, अभिभावकहरूले। किनभने बुढाबुढीलाई हामीले सम्मान गऱ्यौँ भने हामीलाई पनि, हाम्रो पनि त्यही बुढाबुढी आइसक्यो पालो, बालबच्चाहरू सबै छन्, अब बुढा त हामी भइएछ, हजुरहरू त हुनुभयो, हजुरहरू जस्तै बुढा हामी पनि भयो, हामी पनि एक्लै छौँ। हेर्नुहोस् त यो बेलामा अब एक्लै बस्न पर्ने, यहाँभन्दा दुर्भाग्य के छ र? जम्मै अब जुन गाउँपालिकाले हामीलाई उपचारदेखि सबै कुराहरू सेवा दिनुभएको छ, त्यस कारणले गर्दा हामी थोरै आफ्नै गाउँठाउँमा भए पनि हस्पिटलमा गएर उपचार गर्न पाएका छौँ। हाम्रो यो बिमा गराइदिएको छ, पैसा हामीले तिर्न परेको छैन। यो सेवा दिएकोमा गाउँपालिकालाई धेरै धेरै धन्यवाद छ। किनभने सेवा नै धर्म हो। मैले भनिसकेँ, जुन सेवा उहाँहरूले गर्नुभएको छ, यो सेवा आफूले जानेको संस्कार सेवा, यो सेवा हामीले गऱ्यौँ भने पनि हाम्रा सन्ततिहरूले पनि त्यही सिक्ने हो। हामीले एउटा राम्रो गोरेटो बाटो बनाइदिने, राम्रो सन्देश दियौँ भने पनि त्यही सन्देश लिएर उहाँहरू जाने हो। त्यस कारणले गर्दा हामी सबै अभिभावकहरू र ज्येष्ठ नागरिकहरू जुन हामीलाई यो सम्मान गरेको छ, यो सम्मान गर्न गाउँपालिकाले यहाँ सबैलाई आह्वान गरेको छ, यसमा सबैलाई सबैको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि उहाँहरूलाई धन्यवाद दिँदै म यहाँबाट बिदा हुन्छु। हवस् त, नमस्कार, धन्यवाद।
अध्यक्ष देवेन्द्र कुमार थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
नागरिक सम्मान तथा स्वास्थ्य परीक्षण कार्यक्रमका सभाध्यक्ष यस पालिकाका श्रद्धेय उपाध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि कालीगण्डकी गाउँपालिकाका श्रद्धेय अध्यक्षज्यू, निमित्त प्रमुख प्रशासकीय अधिकारी तथा प्रतिनिधिज्यूहरू लगायत सम्पूर्णमा म हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। निधिहरू मेरो नजरमा देखा परिरहेको छ र म आफूलाई पनि कता कता हर्षले विभोर भएको छु र म पनि भएर होला म असाध्यै आज खुसी छु। तर सार्वत्रिक दुखाइहरू छन्। हामीले यसैबाट सिको गर्न सके, हामीले ती सबैले यही भनाइलाई अनुसरण गर्न सक्यौँ भने पनि हामी साँच्चै गुन्जायमान भएको छ। र ज्येष्ठ नागरिकहरू एउटा के पो त भन्दा हामी धेरै कुराहरू सिक्नु छ, लिनु छ। सम्पूर्ण निकायबाट चाहिँ उहाँहरूको ससम्मान गर्नुपर्छ भन्ने मेरो आफ्नो भनाइ पनि छ। र त्यही ढङ्गबाट हामी बाँच्न सक्यौँ, सिक्यौँ भने पक्कै पनि त्यो व्यवहार गर्न सक्यौँ भने सच्चा हामीले यो 34औं अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक सम्मान गर्नेको एउटा अर्थ रहनेछ। त्यसैले आउने वक्ताहरू पनि धेरै हुनुहुन्छ र आज यो अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक सम्मान कार्यक्रममा यहाँ सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै मेरो आफ्ना छोटा भनाइलाई अन्त्य गर्छु। धन्यवाद। नमस्कार।
भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। श्रद्धेय यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, निमित्त प्रशासकीय अधिकृतज्यू, विभिन्न वडाका सहकर्मी वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, निवर्तमान एवं वर्तमान जनप्रतिनिधिज्यूहरू, विशेष गरेर आज हामीले एउटा अनौठो
र नयाँ किसिमको कार्यक्रममा श्रद्धेय अग्रजहरू जो हजारौँ बाढीहरूले चिथोरेर तिखारिएर बसेको नदीको ढुङ्गो जस्तै अनुभवले खारिएका ती अनुहारहरू जो केही ती अनुहारहरू केही मुर्झाएका छन्, केही चाउरी परेका छन्, केही थके छन्, केही हिँड्न नसक्ने छन्, सहारा लौराको छ, तर पनि अझै जीवनमा एउटा आदर्श र उच्च मूल्य लिएर उहाँहरू समाजमा अघि बढिरहनु भएको छ। श्रद्धेय अग्रजहरूप्रति शिर निहुर्याएर नमन गर्न चाहन्छु। उपस्थित सम्पूर्ण यस वडाभित्रका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, गाउँपालिकाबाट पाल्नुहुने आदरणीय अग्रजहरू, यस कार्यक्रममा समाहित हुनुहुने विभिन्न शाखाका प्रमुख एवं प्रतिनिधिज्यूहरू, राष्ट्र सेवक कर्मचारीज्यूहरू, पत्रकार एवं सुरक्षाकर्मीज्यूहरू, सम्पूर्णप्रति नमन टक्र्याउन चाहन्छु। धेरै कुराहरू अग्रजहरूले राखिसक्नु भएको छ। हामीले कालीगण्डकी गाउँपालिका तपाईँहरूकै माया, तपाईँहरूकै सद्भाव र अमूल्य मतदानबाट यो कालीगण्डकी गाउँपालिकाको एउटा संरचना तयार भएको छ, जसबाट अध्यक्ष उपाध्यक्षज्यूहरू दोस्रो कार्यकालमा हुनुहुन्छ भने केही नयाँ अनुहारहरू, तपाईँहरूकै छोराहरू, भाइ भतिजाहरू हामी फेरि नयाँ कार्यकालको लागि अगाडि बढिरहेका छौँ। यो सन्दर्भमा यहाँहरूले ल्याएका, भोगेका दुःख सुखका महान अनुभवहरूलाई हामीले केही मात्रामा पनि लिन सक्यौँ भने यो समय गर्दाखेरि आफ्नो संस्कृतिलाई भुलेर आज यो अवस्थामा आएका छौँ। धर्म के हो, सत्य के हो, निष्ठा के हो, इमान के हो र सक्नेले नसक्नेलाई शासन गर्ने हो भने नसक्नेहरू जाने कहाँ हो? यस्तो अवस्थामा हाम्रो अहिले वर्तमान समाज छ। यसर्थ केही भए पनि हामी जस्ता मान्छेहरूलाई हजुरहरूले यदि अनुभव साट्नुभयो र सही मार्गदर्शन दिनुभयो भने पक्कै पनि भोलिको पुस्ताले यो अनुहार देख्नु पर्दैन, यो पीडा सहनु पर्दैन। आजको मुख्य उद्देश्य यही नै हो। यसकारण यसर्थ यहाँहरूसँग आज श्रद्धेय राष्ट्रिय कलाकार बुद्धिसागर बस्यालले गाएको गीत छ, नसकिन्छ गरी खान, नसकिन्छ मरिजान बुढेसकालैमा, बुहारीले कनकन गर्छन्, छोरा नाति आँखा तर्छन् बुढेसकालैमा। साँच्चीकै यो कालजयी गीत जसले वृद्ध बुबा आमाहरूको मनलाई भित्रैदेखि दर्दनाक र उहाँहरूलाई बर्बर आँसु झार्ने अवस्था कसरी हजुरहरूको मुहारमा खुसी ल्याउन सकिन्छ, यो उद्देश्यका साथ यो कार्यक्रम सार्थक रूपमा सफल हुनेछ र यहाँहरूको आशीर्वाद, साथ सहयोग र यो समाजका जिम्मेवारीहरूलाई हामीले सही ढङ्गले निर्वाह गर्दै गयौँ भने पक्कै पनि यो समाजको परिवर्तन हुनेछ भन्ने धेरै कुरा अग्रजहरूलाई बाँकी राखिदिँदै म आफ्ना भनाइहरू यही विराम दिन चाहन्छु। नमो नारायण, हरिओम तत्सत।
यस जेष्ठ नागरिक स्वास्थ्य परीक्षण तथा सम्मान कार्यक्रमका अध्यक्षज्यू, यसै कार्यक्रमका प्रमुख अतिथि काली गाउँपालिकाका अध्यक्ष एवं महासङ्घ महासचिवज्यू, यस कार्यक्रमका विशेष अतिथि निमित्त प्रशासनिक प्रमुखज्यू, सबै वार्डका वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, गाउँसभाका सदस्यहरू, पूर्व गाविस अध्यक्ष, उपाध्यक्ष एवं पूर्व वडाध्यक्षज्यूहरू, यस कार्यक्रममा उपस्थित सम्पूर्ण प्रतिनिधिहरू, कर्मचारी मित्रहरू एवं आज यस सम्मान कार्यक्रममा उपस्थित आदरणीय अग्रज सम्मानित अभिभावकज्यूहरू, यहाँ सबैलाई मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन। आज यस कालीगण्डकी गाउँपालिकाको यो हलमा यहाँको सामु यो कालीगण्डकी गाउँपालिकाले आयोजना गरेको जुन यहाँको स्वास्थ्य परीक्षण एवं सल्लाह सुझाव दिनु पऱ्यो भने अग्रज बुवाहरूबाट केही सल्लाह एकदम न्यायिक चाहिँ यहाँहरू सल्लाह दिनुहुन्छ र पारिवारिक रूपमा पनि अथवा त्यो छिमेकबाट यहाँले दिएको सन्देश त्यो छिमेकमा एउटा सुगन्ध आभास आइरहेको छ, आउँछ। र अर्को कुरा अहिलेको परिस्थिति भनेको कस्तो रह्यो भने यो देशकै विषम परिस्थिति हो। यहाँ तपाईँ हामीले देखेको अवस्था हो। कतिपय हाम्रा सन्तानहरू पैसा आर्जन गर्नको लागि विदेश हुनुहुन्छ, उहाँहरूले परिवारप्रति माया स्नेह सदा राख्नुभएको छ। कतिपय सन्तान विदेश जाँदै गर्दा सन्तान धेरै छन् तर सन्तानले गर्नुपर्ने कर्तव्यहरू पुरा भएको छैन। मैले एउटा उदाहरण म बस्दै गर्दाको मैले आफ्नै आँखाले देखेको दुईटा उदाहरणहरू मैले देखिरहेको छु। एउटा आमा बुवा बित्नुभयो, आमालाई 3 भाइ पाल्ने क्रममा 15 दिन एक भाइले पाल्ने, बिहान बिजुली पनि 15 दिनको लागि एउटा छोराले त्यहाँ गोठमा लगाइदिने, बिहान बेलुका खाना पनि त्यही छोरा बुहारीले पुर्याउनु पर्ने, 15 दिनपछि अर्कोले त्यहाँ बत्ती दिने, अनि बिहान बेलुका खाना पनि त्यही अर्को छोरा बुहारीले पुर्याउनु पर्ने, अनि अर्को महिना 15 दिन, अर्को महिना 15 दिन फेरि त्यस्तै गरी आलो पालो गरेर गर्ने। कहिलेकाहीँ लाइन जाँदै गर्दा अथवा कसैले बिर्स्यो भने त्यो घरमा ती वृद्ध आमाले खान नपाउने, अरू कोही जाँदै गर्दा त्यो आमा डिप्रेसन भएर ओहो मेरा छोरा त तिरभाइ छन्, नातिनातिना विदेशतिर छन्, तर मलाई त पालो गरेर यहाँ राख्छन् बाबु, लाइन आएको नआएको मलाई थाहा छैन भन्ने अवस्था। कतिपय कुरामा चाहिँ अब सन्तानले सबै कमाएका छन्, अब कोही सुखले पनि गएका छन्। वृद्धाश्रम जाने क्रममा त्यो दुःखले मात्रै जाने भन्ने कुरा पनि छैन। त्यहाँ चाहिँ यहाँ सबैलाई थाहै छ, त्यहाँ आफै आर्जन गरेको सम्पत्तिले किनेर सेवा सुविधा लिएर घर परिवारको माया सर पनि बस्न पाइँदो रहेछ, तीर्थव्रत पनि त्यहाँ गर्न पाइँदो रहेछ। त्यो एउटा स्वेच्छा इच्छाले पनि जान सकिने कुरा पनि रहेछ भने अर्को कुरा बाध्यकारी अवस्थामा पनि जानुपर्ने, एउटा नाति नातिनीको माया, छोराछोरीको माया चपेटमा छाएर एउटा त्यो वृद्धाश्रममा त्यो जीवन बिताउनु पर्ने। हामी तपाईँ हामी एउटा त्यो सबैको अवस्था आउने हुनाले यो एउटा माया आदान प्रदान गर्ने दिनको रूपमा आज यो कालीगण्डकी गाउँपालिकाले यो दिनको तय गरेको छ। र मैले के भन्न चाहेँ भने वास्तवमा यो सबै कुरा भएको भनेको यो नैतिक शिक्षाको अभाव हो। हामीले जे सिकायौँ हाम्रो सन्ततिले त्यही सिक्ने हो, यहाँहरूले जे सिकाउनु भयो हामीले पनि त्यही सिक्ने हो। मैले के भन्न चाहेँ भने भरेर काम गर्ने क्रममा हामीहरू पनि कमी कमजोरी हुनसक्छ। कतिपय कमी कमजोरी भयो भने यहाँहरू अभिभावकको नाताले, अग्रजको नाताले एउटा कमजोरीलाई सुधारको रूपमा दिएर एउटा सहज बाटोमा चाहिँ लाने कुरामा यहाँहरूको प्रमुख भूमिका हुनेछ। र कालीगण्डकी गाउँपालिकाको तर्फबाट, वार्ड नम्बरको 6 को तर्फबाट अहिले भन्नुभएको छ वृद्धहरूको चाहिँ एउटा महासङ्घ गठन गर्ने, यहाँका सबैलाई समेटेर वृद्धहरूको सङ्गठन बनाउने, एउटा आवाज ल्याउने र के सहयोग गर्नुपर्छ तपाईँहरूले हामीलाई सहयोग गर्ने हो, हामीले पनि गर्न मिल्ने सहयोग भने हामी यो ठाउँबाट यहाँ सबैलाई जानकारी गराउँदै यो कार्यक्रम सभ्य र भव्य रूपमा र यहाँहरूको उपस्थितिमा कठिनाइ भयो, वृद्ध बुवा आमाहरू यहाँ आउनु भएको छ, यातायातको सुविधा पनि छैन, तर यो सानो कार्यक्रम भए पनि यहाँको उपस्थितिले एकदम हृदयदेखि नै आभार व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। हस्त धन्यवाद, नमस्कार।
धन्यवाद। कार्यक्रमका ज्येष्ठ नागरिक स्वास्थ्य परीक्षण तथा स्वास्थ्य परीक्षण तथा सम्मान कार्य यो सभाका सभाध्यक्ष यसै कालीगण्डकी गाउँपालिका सावित्रा कोइरालाज्यू, आजका यो कार्यक्रमका प्रमुख अतिथि कालीगण्डकी गाउँपालिकाका श्रद्धेय अध्यक्ष एवं गाउँपालिका राष्ट्रिय। धेरै कुराहरू त आइसकेका छन्, धेरै कुराहरू सबैले गरिसक्नु भएको छ। यो कार्यक्रम सम्बोधन प्रमुख अतिथि आजका श्रद्धेय अध्यक्षज्यूले पनि गर्नुहुन्छ। धेरै कुराहरू यो विषयमा प्रकाश पनि पार्नुहुन्छ। तर पनि यो समय पाइसकेपछि केही भन्नुपर्छ। म बारम्बार भन्ने गरेको छु, जसको शिरमा एउटा गीत थियो, मैले गीत सुनेको छु, हाम्रो भर्खरै बस्दै गर्दा सोचेको पनि थिएँ, एउटा ज्येष्ठ नागरिकको एउटा समिति गठन कालीगण्डकीभित्र गरेर यो गाउँपालिकाले पनि उहाँहरूसँग के गर्नुपर्छ भनेको राय र सल्लाह लिनुपर्छ, हामीले पनि लिनुपर्छ। जति तपाईँहरूलाई थाहा छ त्यति हामीलाई थाहा छैन। हामीले हजुरहरूलाई देख्दै गर्दा हामी जान्ने भयौँ, इन्द्रका सामने स्वर्गको कुरा गरेको जस्तो हुन्छ हामीले कुरा गर्दा। तपाईँहरू इन्द्रको स्वर्गको इन्द्र नै हो हजुरहरू। हजुरहरू जन्म दिनुभयो, आज यो धरतीमा हामीलाई हुर्काउनु भयो, यो समाजमा हुर्काउनु भयो। जन्म कसैको कोखबाट भए पनि तपाईँहरूले हामीलाई बाबु पढ्न जानुपर्छ, बाबु केही गर्नुपर्छ भने तपाईँहरूले आफ्नो ठाउँबाट हामीलाई सहयोग गर्नुभयो, ताकि गर्दै गर्नुभयो। यो समाजप्रति ज्येष्ठ नागरिकको धेरै ठुलो भूमिका छ। यसलाई कहिले पनि सम्मान गर्न सम्मानै पुग्दैन, सम्मान गर्न सम्मानै पुग्दैन। त्यसैले म धेरै कुराहरू यहाँ गर्नुपर्ने छैन। आदरणीय बुवा आमाहरू यहाँ उपस्थित हुनुहुन्छ, सुन भन्नुभएको छ बच्चाहरू विदेश छन्, यहाँ हेर्ने कोही छैन भन्नुभएको छ। समाजमा यस्तो भयावह स्थिति छ, कुनै नेताले भाषण गर्नुभयो भने विदेश जानेको लड्को छ, यसलाई रोक्नुपर्छ भन्नुहुन्छ, तर त्यसको योजना कहिल्यै बताउनुहुन्न। यसलाई रोक्नुपर्छ, रोक्नुपर्छ भन्छ। हजुरहरूका छोराहरू, हाम्रा भाइ साथीहरू
हाम्रा छोरा भतिजाहरूलाई रोक्नको लागि उद्योग कल कारखानाहरू यो गाउँ गाउँमा स्थापित गर्नुपर्छ। हामीले कसैलाई सामान्य जागिर दिएर सामान्य कृषिमा तपाईँको 15 दिन जागिर दिएर उसको जीविका चल्दैन। समय अहिले महँगाई धेरै माथि पुगिसकेको छ। कसैलाई 10,000ले घर खर्च नचल्ने भइसक्यो। अब हामीले तपाईँहरूको बच्चाहरूलाई, हाम्रा छोराहरू, भाइ भतिजाहरूलाई यो गाउँमा कसरी स्थापित गर्ने त्यसको प्लान गर्नुपर्छ। कालीगण्डकी गाउँपालिकाले यसको सुरुवात गर्नुपर्छ। कालीगण्डकी गाउँपालिका त्यसै पनि समग्र पालिकाहरूमा अग्रणी भूमिकामा धेरै कामहरू गर्दै आएको छ। यो हजुरलाई अहिले भन्नुपर्ने नै छैन, तपाईँहरू सुन्नु भएकै छ। त्यसैले अझै त्यति पुगेको छैन। त्यतिले हजुरहरूको बुवाहरूको ज्येष्ठ नागरिकको सम्मान गरेर सम्मान पुग्दैन। ठुला योजनाहरू ल्याउनुपर्छ। हाम्रो अहिले हाम्रो गाउँपालिकामा हामी अलिकति भाग्यमान पनि छौँ, किनभने हाम्रो यहाँको अध्यक्ष, कालीगण्डकी गाउँपालिकाको अध्यक्ष गाउँपालिका राष्ट्रिय महासङ्घको महासचिव हुनुहुन्छ, जुन 460वटा झन्डै 460वटा गाउँपालिका नेतृत्व गर्नुहुन्छ। उहाँले टेबल हाल्न सक्नुहुन्छ, टेबल गर्न सक्नुहुन्छ, सरकारसँग डाइरेक्ट कुराहरू सक्नुहुन्छ। उहाँले यहाँका केबल कारका कुराहरू लिएर यहाँका ठुला ठुला योजनाहरूको लागि आँधीखोला हाइड्यामका कुराहरू उहाँले लिएर आउनुपर्छ र हाम्रा भाइ भतिजा, हजुरका भाइ भतिजालाई यहाँ स्थापित गर्ने, यहीँ जागिर दिने एउटा प्लानमा उहाँ अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसको लागि हामी सबैको तर्फबाट हामीले के गर्न सकिन्छ, आफ्नो ठाउँबाट सबैले गर्नुपर्छ। अहिले मैले यसो हेरेको छु, एउटा कसैले भन्दै हुनुहुन्थ्यो मेरो छोरा अमेरिका छ, मेरा छोराबारी नाति नाति अमेरिका छन् भन्दै हुनुहुन्थ्यो र केही समयपछि उहाँ बिमारी हुनुभयो, उहाँ घरमा हेर्ने कोही भएन। उहाँले ठुला कुरा गर्नुभएको थियो, छोराछोरी अमेरिका गएर ठुला कुरा गर्दै हुन्थ्यो। समय बित्दै गयो, उहाँ बिमारी पर्नुभयो, उहाँलाई घरमा साँझ र साँझ 8 बजेपछि दबाई दिने मान्छे भएन र छिमेकीमा कसैलाई त्यो तरिका सामान्य पारिश्रमिक दिएर केही एउटा मान्छे राखेर हामीले त्यसलाई दबाई दिएको मेरो आँखाको छर्लङ्ग छ। त्यसैले गर्दा यो भयावह स्थितिलाई रोक्नुपर्छ। यो ठाउँमा के गर्न सकिन्छ त्यसको लागि अनुसन्धान गर्नुपर्छ। त्यसको लागि बुवाहरूलाई, यहाँको आमाहरूलाई हामीले एउटा समिति गठन गरेर उहाँहरूको सल्लाह अनुसार हामीले काम गर्नुपर्छ भन्ने मेरा भनाइहरू राख्दै धेरै कुराहरू नगरिकन धेरै वक्ताहरू बोल्नु भएको छ। धेरै कुराहरू गर्न मन हुँदाहुँदै पनि यो समयले मेरो पनि 2 बजे एउटा कार्यक्रम छ, वडा छोडेर आइएको छ। हाम्रो श्रद्धेय अध्यक्षज्यूको पनि कार्यक्रमहरू धेरै होला। त्यसैले मैले छोटो बनाएर यहाँहरू राख्दै हजुरको आशीर्वादको सदा सहायता, आशीर्वादको खाँचो रहेको कुरा हजुरको आशीर्वाद रहनेछ भन्दै मेरा संक्षिप्त भनाइ यहाँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
मन्तव्य राखिदिनु हुनका लागि कालीगण्डकी गाउँपालिका वार्ड नम्बर 1 का वडा अध्यक्ष एवं कार्यपालिका प्रवक्ता श्री कृष्णबहादुर लामिछानेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हाम्रो कार्यक्रम सञ्चालिका बिन्दु म्याडमलाई यो आज अन्तर्राष्ट्रिय जेष्ठ नागरिक दिवस हाम्रो पालिकाले यो ज्येष्ठ नागरिकलाई स्वास्थ्य परीक्षण सम्मान पनि कार्यक्रम राखिएको छ। त्यस कार्यक्रमका अध्यक्ष हाम्रो कालीगण्डकी गाउँपालिकाका उपाध्यक्ष न्यायिक समितिका संयोजकज्यू, यसै गरी आजका प्रमुख अतिथि कालीगण्डकी गाउँपालिकाका अध्यक्ष तथा गाउँपालिका राष्ट्रिय महासङ्घका महासचिवज्यू, यसै गरी यस कार्यक्रमका अतिथि अथवा आयोजकै भनौँ हाम्रो निमित्त प्रमुख प्रशासकीय अधिकृतज्यू, सम्पूर्ण वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्य, यस पालिका बन्नुभन्दा अगाडि विभिन्न गाविसका अध्यक्ष उपाध्यक्षज्यूहरू, उपस्थित सम्पूर्ण वृद्ध ज्येष्ठ नागरिक बुवा मुवाहरू र उपस्थित यस कार्यालयका सम्पूर्ण कर्मचारी ज्यूहरू सबैमा म अभिवादन व्यक्त गर्न चाहन्छु। आज तपाईँहरूलाई राखेर हामीले धेरै कुरा बोल्नुभन्दा पनि तपाईँहरूले बोलेको कुरालाई हामीले कार्यान्वयन गर्ने दिन हो। मलाई यो कुरा महसुस भएको छ। हुन त म अगाडि उपाध्यक्ष अध्यक्षज्यूहरूको नाम लिनुभयो, उहाँहरूसँगै मैले गाविस अध्यक्ष पनि सँगसँगै गरेँ। उहाँहरूसँग सँगसँगै हिँडेर उहाँहरूको अनुभवलाई पनि मैले लिएर सँगसँगै विकास निर्माणको काममा जनताको दैनिक जीवनलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर सल्लाह गरेर अगाडि बढेकै व्यक्ति पनि हुँ म। उमेरले सानो भए पनि अनुभव तपाईँहरूको जस्तो जीवन लामो त होइन, तर समय छोटो भए पनि अनुभव लिने एउटा अवसर प्राप्त गरेँ मैले। यो अवसर प्राप्त मलाई प्रदान गर्ने सबै तपाईँहरू जस्तै हुनुहुन्थ्यो, त्यति बेला पनि सुझाव दिनुहुन्थ्यो कि गाविस अध्यक्ष लड्न पर्यो, जित्न पर्यो अनि जनताको बिचमा काम गर्नु पर्यो भन्ने सल्लाह दिने व्यक्तिहरूमध्ये कोही कोही यो पनि हुनुहुन्छ। उहाँलाई सम्मान प्रकट गर्न चाहन्छु म। र एउटा कुरा छ, मैले भने तपाईँहरूको अगाडि धेरै कुरा भन्न जरुरी छैन, तर एउटा कुरा हाम्रो राष्ट्रले यो सामाजिक सुरक्षा भत्ताको अवधारणा जति बेला ल्यायो मनमोहन अधिकारीले, त्यति बेला उहाँको एउटा सपना थियो, नेपालको अवस्था विकराल छ, ज्येष्ठ नागरिकहरूको भोलिको दिन अझै चुनौतीपूर्ण छ, त्यसलाई केही मलमपट्टि लगाउन भए पनि केही लोक कल्याणकारी राज्य व्यवस्था स्थापना गर्नको लागि राज्यमा रहेका ज्येष्ठ नागरिकहरूलाई हामीले सम्मान गर्नुपर्छ, केही व्यवस्था गर्नुपर्छ भनेर नेपाल सरकारले गार्जेनहरूको भन्दै हेर्दा फल्ना मैले फल्नालाई ल्याएको, मैले फल्नालाई ल्याएको, फल्नाले फल्नालाई ल्याएको भन्दै गर्दा गर्दा एकजना सरले भन्नुभयो, मैले त माउली हजुर बुवालाई लिएर आएको, खोइ त माउली हजुरबुवाको सन्तानहरू खोइ त, उहाँको छोराहरू खोइ भन्दाखेरि कोही अमेरिका, कोही जर्मन, कोही अस्ट्रेलिया उता जानुभएको छ भनेर भन्नु। जुन कुरा तपाईँहरूले गर्नुभएको छ, हाम्रो पहिलाको उपाध्यक्षले कथा सुनाउनुभयो पानी र दुधको कुरा। हुन त त्यहाँ पानी र दुधै मिसाएको भए पनि हुन्थ्यो, अलिकता दुध मिसाइदिने त्यो पानी पनि दुध बन्थ्यो, तर कति म्याच्योर दिमाग होइन, त्यो दिमागले कति काम गर्यो कि त्यो म्याच्योर त्यो माइन्ड भन्ने कुरा कस्तो हुँदो रहेछ भने पहिला पानी खाली गर, हामी त्यो खनाउने उतो ल्याइहाल्छौँ भनेपछि कति तथ्यपरक कुरा भयो, उत्तर कति गहकिलो भयो। त्यसपछि सक्यो। माथि लड्ने भनेको बुद्धिले नै हो, दिमागले नै हो। त्यस हुनाले त्यो ढङ्गले अगाडि बढ्ने। अर्को कुरा जुन हाम्रो पुरानो गाविस अध्यक्ष प्रेमाजीले पनि निकाल्नु भएको छ, यो एउटा यसको ज्येष्ठ नागरिकहरूको एउटा सङ्गठन गठन गर्नेको अभियानमा छौँ, त्यो अभियान गर्न पर्यो भन्ने छ। म वडा नम्बर 1 को वडा अध्यक्षको त्यो समितिमा बस्ने गरी व्यक्तिहरू पठाउने, हाम्रो वृद्ध बुवाहरू, ज्येष्ठ नागरिक बुवाहरूलाई, आमाहरूलाई जो एक्टिभ हुनुहुन्छ उहाँहरूलाई पठाउने र छलफल गरेर एउटा निष्कर्ष निकाल्नु भयो भने गाउँपालिका अध्यक्ष उपाध्यक्षहरूलाई पनि हो भने हामी कार्यपालिका बैठकमा त्यसलाई अगाडि बढाउने प्रयत्न पक्कै पनि गर्नेछ। म यति कुराहरू राख्दै फेरि पनि यो हाम्रो अन्तर्राष्ट्रिय जेष्ठ नागरिक दिवस सफलतापूर्वक सम्पन्न हुन सकोस्, हामीले वृद्ध ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने एउटा संस्कारको विकास गराउन सकौँ, यही भनाइ राख्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, अभिवादन, नमस्कार।
ज्येष्ठ नागरिक आमा बुवाहरूलाई सम्मान गर्नेछौँ। अब हामी गर्न सकेनौँ, त्यही पनि हामी क्रमशः सबै वडामा गएर यो कार्यक्रम सञ्चालन गर्ने नै छौँ। यसै क्रममा आफ्नो सान्दर्भिक भनाइसहित सल्लाह सुझाव भएका यसै कालीगण्डकी गाउँपालिकाका श्रद्धेय अध्यक्ष एवं गाउँपालिका राष्ट्रिय महासङ्घका सानो मन्तव्य केही भनाइ राखिदिनु हुनका लागि समाजसेवी चुडामणि पाण्डेज्यूलाई म हार्दिक अनुरोध।
34औं अन्तर्राष्ट्रिय जेष्ठ नागरिक दिवसको अवसरमा आयोजित ज्येष्ठ नागरिक परीक्षण के अरे स्वास्थ्य परीक्षण तथा सम्मान कार्यक्रममा आज उपस्थित भएका हामी जो जति पनि छौँ ज्येष्ठ नागरिकहरू, तर यहाँ स्वास्थ्यले मात्रै हुँदो रहेछ। हामीलाई के चाहियो? मानव जीवनमा चाहिने चिजहरू धेरै थोरै छन्। म त थोरै चुट्टो बोल्छु भनेर आएको, म धेरै बोल्दिनँ। एउटा मैले के मान्छु भनेर भन्दाखेरिमा ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्नुपर्ने ठाउँ ठाउँमा, जस्तो राजधानीको कुरा गर्छु मैले, गाडी फ्री छन् हामीलाई, जहाँ पनि गए पनि हुन्छ नि, यहाँ सिट पाइँदैन। ज्येष्ठ नागरिक, अशक्त, महिला, यस्ता यस्ताहरूको लागि लेखेका सिट हुन्छन्। बाहिर गएर उभिन, बाहिर उभिनु, कसैले बस भन्दैन हामीलाई। हुनसक्छ हामीलाई केही सहुलियत केही हुनुपर्छ यस कुरामा पनि। यहाँबाट लिएर काठमाडौँ त भारतमा पनि बसेको म, भारतमा के छ, रेलवेवालाले हामी जस्ता व्यक्तिलाई केही कन्सेसन दिएछ। कन्सेसनको मतलब केही छुट दिएको छ। हाम्रो नहुने यो केलाई नहुने कुरा के छ र यहाँका पठार एउटा के भन्छ स्थानीय सरकार हो, घर हो नि यो त। स्थानीय सरकारले गराउने पनि के हुँदैन र यहाँ। त्यस्तै कन्ट्याक्ट गरेर मिलेर हामीलाई के चाहियो, अब हिँड्दा डुल्दा भुल्दा पनि हामीलाई केही सहुलियत गाडीमा यताउता भएको कुरा त्यो पनि चाहियो। अर्को के चाहियो हामीलाई, ट्याम ट्याममा हामी घरबाट उभिएर गाडीमा बसेर हस्पिटलमा जान सक्ने क्षमता हाम्रो पनि छैन कोही पनि। त्यो नहुँदा हामीलाई बिस्तारामा नै गएर उहीँ पनि यसो स्वास्थ्य परीक्षण गरिदिने केही कार्यक्रम भए हामी धेरै धेरै आभारी हुन्छ। अब अर्को कुरा म थोरै बोल्छु, धेरै बुझ्दिनँ कसले पर्यो, स्थानीय सरकारले बोलिदिनु पर्यो। अब के बोल्छु त म भन्दाखेरि त्यो कालीगण्डकी गाउँपालिका हस्पिटलले हामीलाई धेरै नै सहुलियत, धेरै नै कालका मुखबाट हामीलाई बाहिर निकालेको छ। त्यहाँ त्यसले केही भएमा केही यताउता गरे परेमा हामीलाई यहाँबाट रेफर गरेर तुरन्तै पठाइन्छ, उहाँ गएर ठाडो एक्सन भएर हामीले उपचार गरेर आउनु पाइएको छ। तर यस्तै यस्तै गर्दा गर्दा यो सवारी आवागमन जति पनि छ यहाँ लिएर काठमाडौँ तक छ, 1200-1500 लिन्छन् एउटाको। त्यसमा पनि केही गर्ने कन्सेसन माथिबाट लिएर इजाजत यहाँ त गर्दैन, सरकारले नगरे के हुँदैन र हामीलाई। के म व्रत बोलेको छु, केही बोलेको छैन। मैले अरूले भएको अरूले गरेको अरूको अधिकार पाउँदाखेरि हामीले पनि पाइन्छ कि भनेर भने हो। यसमा यति भन्दै मेरा यिनी कुराहरू थोरै छोटो चुट्टो भनेको मैले समाप्त गर्छु। सबैलाई नारायण नारायण, स्वास्थ्य रहियोस्, अरू केही पनि छैन हामीलाई, यस्तै छ जिन्दगी।
धन्यवाद कार्यक्रम सञ्चालक निमित्त भट्टराईज्यूलाई। 34औं अन्तर्राष्ट्रिय जेष्ठ नागरिक दिवसको सन्दर्भ पारेर कालीगण्डकी गाउँपालिका स्याङ्जाले आयोजना गरेको ज्येष्ठ नागरिक सम्मान तथा स्वास्थ्य शिविर कार्यक्रमको अध्यक्षता गर्नुभएका कालीगण्डकी गाउँपालिकाका श्रद्धेय उपाध्यक्षज्यू, निमित्त प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, निवर्तमान जनप्रतिनिधि साथीहरू, कार्यपालिका तथा गाउँसभाका सदस्यज्यूहरू, मेरो अत्यन्त आदरणीय सम्मानित व्यक्तित्वज्यूहरू, यहाँ उपस्थित हुनुहुने सम्पूर्ण मेरा अभिभावकज्यूहरू, कर्मचारी साथीहरू, पत्रकार साथीहरू, सबैलाई म यो कार्यक्रममा स्वागत गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु, नमस्कार व्यक्त गर्न चाहन्छु। कार्यक्रमको सन्दर्भ कुरा हाम्रो निमित्त प्रमुख प्रशासकीय अधिकृतज्यूले पनि उल्लेख गर्नुभएको छ, किन यो कार्यक्रम आयोजना गरियो भन्ने सन्दर्भ कुरा। धेरै साथीहरूले आफ्ना शुभकामना राख्ने सन्दर्भमा ज्येष्ठ नागरिकलाई पालिकादेखि सरकारसम्मले र आफ्ना छोराछोरीदेखि नाति नातिनासम्मले पनि यस्तो गरिदियोस् भन्ने धेरै सुझावहरू प्राप्त भएको छ। निश्चित रूपमा यसलाई कालीगण्डकी गाउँपालिकाले शिरोधार्य गरेर आफ्नो क्षमता अनुसारको कामहरू गर्नेछ भन्ने विश्वास तपाईँहरूको बिचमा राख्न चाहन्छु। र सर्वप्रथम मैले यो 34औं ज्येष्ठ नागरिक दिवसको सन्दर्भमा सम्पूर्ण कालीगण्डकी भित्रका र बाहिरका ज्येष्ठ नागरिकहरूलाई को सुस्वास्थ्य दीर्घायुको म शुभकामना व्यक्त गर्न चाहन्छु। कार्यक्रम हामीले तीनवटा कार्यक्रम जोडेका छौँ, लेख्दा दुईवटा लेखेका छौँ। एउटा सम्मान, सम्मान भनेको अरू केही दिएर त गर्न सकिएको छैन, हामीले सम्झौँ हाम्रा नागरिकहरूलाई, ज्येष्ठ नागरिकहरूलाई, ज्येष्ठको पनि ज्येष्ठलाई सम्झने सबैलाई, तर मायाको चिन्ह जस्तो कुरा सबैलाई सम्भव भएन। ज्येष्ठ पनि ज्येष्ठ भन्नाले हामी 80 वर्षभन्दा माथिकोलाई छुट्यायौँ। 80 वर्ष जो पुग्नु भएको छ, 80 वर्षभन्दा माथिको हाम्रो कालीगण्डकीमा 835 जना हुनुहुन्छ आजको मितिसम्म। 835 जना हाम्रा नागरिकहरूलाई सम्झौँ आजको यो अत्यन्त महत्त्वपूर्ण दिनमा। सम्झन सबैलाई, 60 वर्षभन्दा माथिकोलाई सबैलाई सम्झने, तर मायाको चिन्ह चाहिँ सबैलाई सम्भव भएन।
हाम्रो औकात हेर्नु पर्यो, क्षमता हेर्नु पर्यो गाउँपालिकाको। र त्योभन्दा माथिकालाई कम्तीमा पनि उहाँहरू टाढा जान सक्नुहुन्न, पानी तताएर दिने मान्छे छैन। अघि धेरै उल्लेख गर्नुभएको छ, छोराहरू, छोरा नाति नातिनाहरू सबै बाहिर छन्, सँगै छैनन्, दुईजना ढुकलुक्क छौँ। अब उपचार गर्न कसले लाने, खाना कसले पकाउने, पानी खाने कसले दिने भन्ने सन्दर्भमा कम्तीमा पनि सबैको घर बिजुली छ, बत्ती छ। त्यो बत्तीमा जोडिसकेपछि यसो पानी हालेर तातो गराएर, चिसोको बेला पनि आएको छ मौसम, तातो गराएर तातो पानीसम्म आफै खान सक्नुहोला भनेर त्यो सम्झना स्वरूप हामी त्यो दिएर सम्मान गर्ने कार्यक्रम आयोजना गरिएको हो। अर्को सँगसँगै स्वास्थ्य शिविर हामी शिविरको रूपमा कालीगण्डकीको अस्पतालले सधैँ शिविरको रूपमा सञ्चालन गरेका छौँ भनौँ, किनभने त्यहाँ सबै चिज यहाँका नागरिकहरूलाई त्यहाँ उपचार हुने कुरा निःशुल्क छ। त्यसो भनेपछि त्यो शिविरै भनौँ, दैनिक शिविरै भनौँ र आफ्नो वडाहरूमा स्वास्थ्य संस्था मार्फत त्यहाँका कर्मचारीको क्षमता अनुसारको सेवा पनि हामी दिनदिन दिएका छौँ। त्यो सँगसँगै आज यहाँ आउनुहुने ज्येष्ठ नागरिकहरूलाई पनि फेरि उहाँहरूको स्वास्थ्य परीक्षण गरौँ, त्यो शिविर पनि सञ्चालन गरौँ भनेर गऱ्यौँ। त्यो सँगसँगै त्यहाँ ब्यानरमा नलेखिएको र हामीले अत्यन्त महत्त्वपूर्ण ठानेको हाम्रो ज्येष्ठ नागरिक महासङ्घ स्याङ्जाका सचिवज्यू कैलाश सरले पनि भन्नुभयो, अरू साथीहरू पनि उठाउनुभयो। त्यो उठाएको हामीले राखेकै आज कम्तीमा पनि कालीगण्डकी ज्येष्ठ नागरिक महासङ्घ, सङ्घ राख्न मिल्ने कि महासङ्घ के नाम राख्ने हो, त्यो गठन गरौँ। त्यो गठन गरेर आफ्ना समस्याहरू, आफ्ना ज्येष्ठ नागरिकका समस्याहरू, ज्येष्ठ नागरिकलाई पालिकाको तर्फबाट के गर्दा उहाँहरू खुसी हुनुहुन्छ, के गर्दा उहाँहरूको जीवन सरल हुन्छ, सहज किसिमले जीवन बित्छ, के गर्दा जीवन अझै लामो हुन्छ, एक दिन भए पनि हामी बढीभन्दा बढी बचाउन सक्छौँ खुसियालीको साथ भन्ने सन्दर्भको सुझाव दिनलाई छलफल बेला बेलामा छलफल गर्ने फोरम बनाउनलाई त्यो पनि गर्ने, त्यो हामी यो औपचारिक कार्यक्रम सकिएपछि त्यो कार्यक्रम गर्ने कुरा रहेको छ। र अघि हामी तिनजना चारजनालाई सिम्बोलिक रूपमा यो पानी तताउने भाँडो दिएका छौँ। अरू जो 80 वर्ष पुग्नु भएको छ उहाँहरूलाई फेरि हामी अहिले सबैलाई दिन्छौँ, यहाँ उपस्थित हुने आज सबैलाई दिन्छौँ र सबै वडामा नै गएर सबै यहाँ बोलाउँदा सम्भव पनि हुँदैन, कठिन पनि हुन्छ उहाँहरूलाई भनेर सबै वडामा नै वडा वाइज रूपमा कार्यक्रम गरेर 80 वर्ष पुगेका 835 535 जनालाई नै यो दिने कार्यक्रम रहेको कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। अब यो किन गर्नु पर्यो, के भयो भन्ने सन्दर्भमा मैले भनिराख्नु पर्दैन, सबैले जान्नु भएको छ। हाम्रो परिस्थिति हामी अलि सानो हुँदा अब करिब करिब हामी पनि केही वर्षपछि ज्येष्ठ नागरिकै हुन्छौँ, सबै हुने हो त्यो हामी। तर हामीले जान्दा यस्तो अवस्था थिएन। घरमा हजुरबुवा आमा, हजुरआमा अथवा बुवाहरू जो ज्येष्ठ नागरिक हुन्थ्यो, उहाँहरूको नाति नातिनासँग छोराछोरीसँग खेल्दै दिन जान्थ्यो, सुहाउँथ्यो। तर अहिले समय बदलिएको छ, ग्लोबलाइजेसनको समय छ। विश्वभरि हाम्रा नागरिकहरू, हाम्रो बच्चाहरू जानुपर्ने बाध्यकारी पनि स्थिति छ, समय पनि त्यस्तै छ, विश्वभरका मान्छेहरू जान्छ। त्यो जाने कारणले हाम्रो घर अघि उल्लेख गर्नुभएको छ, दुईजना मात्रै छ, बुढाबुढी मात्रै छ, त्यहाँ त दुईजना हुनु पनि छ, कति ठाउँमा त एकजना मात्रै हुनुहुन्छ, बुढा वा बुढी मात्रै हुनुहुन्छ। कति ठाउँको घटना हामी सुनिराखेका छौँ, जो त ढोका खोल्नै नसकेर ढोकाभित्रै बितिराख्नु परेको छ, मरिराख्नु परेको छ। घर एक्लै छ, ढोका लगाएर सुतेको थियो, बिरामी भयो के भयो उठ्न सकेन, छिमेकी नजिक थिएन अथवा छिमेकीले बेलामा हेर्न पनि आएन, तर भित्र ढोकाभित्रै कति दिनदेखि मरिराखेको घटनाहरू पनि बाहिर जानु पर्दैन, नेपालभित्रकै घटना छ। त्यस्तो घटना आछ, त्यस्तो अवस्था आछ। अब नेपाल केही वर्षको बिचमा अहिले सबैभन्दा धेरै युवा भएको देशको रूपमा गनिया छ, तर केही वर्षको बिचमा नै नेपाल धेरै ज्येष्ठ नागरिक बुढा अथवा बुढाबुढी भएको देशको रूपमा गनिँदैछ। युवाहरू भएको युवा पनि बाहिर जाने र युवाहरूको पङ्क्ति पनि कम कम हुँदै जाने। युवाहरू बाहिर गइसकेपछि धेरैको दुईटै जोडी जाँदा त उतै सन्तान जन्मला, तर एउटा मात्रै जाँदा सँगै बस्न नपाउँदा पनि हाम्रो सन्तानहरू त्यसै त कम जन्माउने ट्रेन्ड भएको, त्यसमा पनि समय नहुँदा पनि त्यो गर्ने एकदमै कम जन्मने, जसको कारणले युवा नै कम हुने अवस्था आएको छ। यो अवस्थामा हाम्रा नागरिकहरू जसले अहिले 92 वर्षकोलाई पनि हामी सम्मान गरियो, त्योभन्दा माथिको पनि हुन्छ, त्योभन्दा मुनिको थुप्रै हुन्छ, उहाँहरूले जन्मेदेखि यो मुलुकलाई, आफ्नो समाजलाई कति धेरै योगदान गराउनु भएको छ। त्यो योगदान नगरेको भए हामी यो अवस्था पनि आउन सक्थेनौँ। त्यो योगदानको पनि हामी उच्च सम्मान गर्नुपर्छ भनेर नेपाल सरकारले पनि ज्येष्ठ नागरिकलाई चाहे सामाजिक सुरक्षा भत्ताको नाममा बाँच्नलाई भनौँ, सिधा अर्थमा भन्दा बाँच्नलाई 4000 मासिक रूपमा 4000 पैसाको व्यवस्थापन गरेको छ। बिमाको, स्वास्थ्य बिमाको पनि नेपाल सरकारले निःशुल्क रूपमा स्वास्थ्य बिमा 1 लाखसम्मको स्वास्थ्य बिमा पनि गरिदिएको छ। कालीगण्डकीको सन्दर्भमा त सबै नागरिकलाई निःशुल्क छ। यस्तै ज्येष्ठ नागरिक दिवा सेवा कार्यक्रम सङ्घीय सरकारको कार्यक्रम सँगसँगै स्थानीय सरकारहरूले पनि सहयोग गर्ने भनेर हामीले त्यो कामको पनि सुरुवात गरेका छौँ। मिर्मीको फेदीमा हामी कालीगण्डकीको पहिलो ज्येष्ठ नागरिक दिवा सेवा कार्यक्रम सञ्चालन गरिरहेका छौँ। त्यो गत आर्थिक वर्षको कार्यक्रम हो। यस वर्ष हामी सङ्घीय मन्त्रालयले सहयोग गर्यो भने फेरि अर्को कुनै ठाउँमा सञ्चालन गर्ने, क्रमशः सबै वार्डमा सञ्चालन गर्दै जाने। जो नागरिकहरू, ज्येष्ठ नागरिकहरू दिनभरि घर पात्तिनुहुन्छ, पात्तिएर बस्नुपर्छ, उहाँहरू टाढा पनि जान सक्नुहुन्छ, नजिक नजिक टोल टोलमा नै त्यो गठन गर्यो भने, के अरे त्यो सभा सञ्चालन गरिदियो भने कति त्यहाँ आएर त्यहाँ आएर दिउँसो गफ गर्नुहुन्छ, भजन कीर्तन गर्नुहुन्छ। धेरै नसके पनि हामी चिया पानीको व्यवस्थापन त्यहाँ गर्ने, एकजना सहयोगी कर्मचारीले त्यो व्यवस्थापन अथवा सहयोग गर्ने कामको त्यहाँ सुरुवात गरेका छौँ र क्रमशः अरू वार्डहरूमा, अरू टोलहरूमा पनि त्यो लाने कार्यक्रम पालिकाको तर्फबाट रहेको कुरा तपाईँहरूको बिचमा पनि म राख्न चाहन्छु। योलाई प्रभावकारी कार्यान्वयन गर्न हामी सबै ज्येष्ठ नागरिक हुने, सबै ज्येष्ठ नागरिक हुने, तर उमेर हुँदासम्म भइन्छ जस्तो नलाग्दो रहेछ, सधैँभरि यही बलो हुन्छ जस्तो लाग्दो रहेछ, तर समय त्यो परिस्थितिले, समयले सबैलाई त्यो अवस्थामा पुर्याएको हुन्छ। त्यो पुर्याउँदा अवस्था अहिले जुन समाजको धेरै साथीहरूले चित्रण पनि गर्नुभएको छ, मैले थोरै सङ्केत पनि गरेँ, त्यो चित्रण हेर्दा डरलाग्दो स्थिति पनि छ। ट्रेन वृद्धाश्रममा राख्ने बुवा आमालाई अथवा हजुरबुवा हजुरआमालाई आफ्ना ज्येष्ठ नागरिकलाई वृद्धाश्रममा राख्ने ट्रेन पनि बढेको छ। छोरा बुहारी छोरीहरू व्यस्त हुने, उहाँहरूले कमाउनै पर्ने, विदेश रहेर कमाउनु पर्ने, हेर्ने मान्छे नहुने, वृद्धाश्रममा राख्ने, पैसा तिरेर राख्ने, पैसा तिर्न नसक्ने मान्छेहरूलाई त्यसै पनि राख्ने सामाजिक सुरक्षाको अन्तर्गत त्यो व्यवस्था पनि विभिन्न सङ्घ संस्थाहरूले गर्नुभएको छ। तर हामीले कालीगण्डकीले त्यो कामलाई गर्नु त पर्छ परिस्थिति आयो भने, तर प्राथमिकता राखेका छैनौँ। समग्र पहिलो कार्यकालको नेतृत्व पनि हामी दुइटैले गर्ने अवसर प्राप्त गऱ्यौँ। सबै ठाउँमा एउटा ट्रेन्ड आयो, पालिकाहरूले वृद्धाश्रम सञ्चालन गर्ने खोल्ने भन्ने आयो, तर हामीले त्यसो होइन, हामी आफ्नो छोरा बुहारीले नै, नाति नातिनाले नै अथवा घरमा नै उहाँहरूको सम्मानका साथ उहाँले जीवन जिउनु पाउनुपर्छ, त्योमा उहाँहरूको मौलिक अधिकारको कुरा हो, त्यो वातावरण सिर्जना गर्नुपर्छ भनेर त्यसलाई प्रोत्साहित गर्नलाई हामी बुहारी सम्मान कार्यक्रम पनि राख्यौँ, ताकि बुहारीले आफ्ना सासू ससुरालाई आमा बुवा बराबर मानेर सम्मान गरोस्, काम गरोस् भनेर नि त्यो प्रोत्साहन कार्यक्रम पनि हामीले सञ्चालन गऱ्यौँ। विभिन्न वर्षहरूमा हामी ज्येष्ठ नागरिकको लक्षित कार्यक्रम अन्तर्गत कहिले लट्ठी वितरण गर्ने, कहिले न्यानो कपडाहरू वितरण गर्ने, कहिले घर घरमा गएर स्वास्थ्य उपचार गर्ने लगायतका विभिन्न फरक फरक किसिमको कार्यक्रम सञ्चालन गरेका छौँ। यसपटक हामी त्योभन्दा फरक किसिमले कार्यक्रम सञ्चालन गरौँ र एउटा टिम बनाएर टिमले अर्को वर्ष जे सुझाव दिन्छ त्यो अनुसार उहाँहरू लक्षित कार्यक्रम गरौँ भनेर हामीले आयोजना गरेको यो कार्यक्रम हो। त्यसैले मैले धेरै भन्नु पर्दैन। अघि हाम्रो पूर्व दुर्गा गाविसका उपाध्यक्षज्यूले ज्येष्ठ नागरिकको महत्त्वको सन्दर्भमा दुईवटा उदाहरण, फरक किसिमको उदाहरण प्रस्तुत गर्नुभएको छ। त्यो उदाहरणले नै काफी छ ज्येष्ठ नागरिकको महत्त्व कस्तो रहेछ, कति महत्त्वपूर्ण रहेछ। यो ज्येष्ठ नागरिकलाई सम्मान गर्न सकिएन, त्यो संस्कृति, त्यो परम्परा सबै लोप हुँदो रहेछ। त्यो संस्कृति र परम्परा भनेको यति ठुलो सम्पत्ति हो, त्यो सम्पत्ति हो र पैसा त जति जसले पनि कमाउन सक्छ। त्यो परम्परा, त्यो संस्कृति, हाम्रो संस्कार मासियो भने त्यो कसैले पनि हाम्रो सन्ततिले प्राप्त गर्न सक्दैन। त्यो मासियो भने त्योभन्दा ठुलो सम्पत्ति केही पनि हुन सक्दैन। त्यसैले त्यो बचाउनलाई पनि उहाँहरूबाट सिक्नु जरुरी छ, उहाँहरूबाट त्यो सिक्दै जानु जरुरी छ र नयाँ सन्ततिलाई त्यो हस्तान्तरण गर्दै, पुस्तान्तरण गर्दै जानु जरुरी छ। जो जाने सन्दर्भमा तपाईँहरूको भूमिका अतुलनीय छ। अझै पनि तपाईँहरू जति बेलासम्म सक्नुहुन्छ, जति सक्नुहुन्छ त्यो सधैँ समाजलाई योगदान गरेर जानुहुन्छ भन्ने विश्वासका साथ सबै उपस्थित खास गरी आज कुरा गर्दा जनप्रतिनिधि साथीहरू र ज्येष्ठ नागरिक सम्मानित व्यक्तित्वज्यूहरू, मेरा अत्यन्त आदरणीय अभिभावकज्यूहरूलाई पालिकाको तर्फबाट र आफ्नो व्यक्तिगत तर्फबाट पुनः सम्मान व्यक्त गर्दै, शुभकामना व्यक्त गर्दै, सुस्वास्थ्य र दीर्घायुको शुभकामना व्यक्त गर्दै, यसपछि हाम्रो एउटा सचिवकै हाम्रो जिल्ला स्याङ्जा जिल्ला ज्येष्ठ नागरिक महासङ्घ नेपाल होइन का सचिवको निर्देशन बमोजिम अथवा उहाँले नै नेतृत्व गरेर एउटा टिम यहाँ बनाउनुहुन्छ र त्यो टिमले सबै वडालाई समेट्ने। आज 2 नम्बरको देखिया छैन, 2 नम्बर बाहेक सबै वडाको हाम्रो प्रतिनिधित्व छ। निम्तो हामी 2 नम्बर पनि पठाएको थियौँ, त्यहाँको पनि प्रतिनिधित्व हुने गरी एउटा टिम बनाएर कालीगण्डकीलाई को ज्येष्ठ नागरिकहरूलाई कसरी जनतासँग अथवा पालिकासँग जनप्रतिनिधिसँग कसरी जोड्ने, आगामी दिनमा सधैँ उहाँहरूको साथमा कसरी रहने भन्ने सन्दर्भको सुझाव सल्लाह तिनीहरूलाई टिम बनाउनुहुन्छ भन्ने विश्वासका साथ मेरा आफ्ना संक्षिप्त भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
आइसकेका छौँ। यस औपचारिक कार्यक्रमको समापन पश्चात ज्येष्ठ नागरिक आमा बुवाहरूलाई सम्मान गर्नेछौँ र स्वास्थ्य परीक्षणको क्रम पनि जारी नै रहनेछ र कालीगण्डकी ज्येष्ठ नागरिक महासङ्घ पनि हामीले गठन गर्नेछौँ। यसै बिचमा अब यस कार्यक्रमको विधिवत रूपमा औपचारिक रूपमा समापन गरिदिनु हुनका लागि यसै कार्यक्रममा अध्यक्षता ग्रहण गर्नुभएका यसै कालीगण्डकी गाउँपालिकाका श्रद्धेय उपाध्यक्ष एवं न्यायिक समितिका संयोजक श्री सारिका।
धन्यवाद कार्यक्रम सञ्चालक बिन्दु भट्टराईलाई। आजको यो 34औं अन्तर्राष्ट्रिय जेष्ठ नागरिक दिवस समारोहमा उपस्थित यस कार्यक्रमका प्रमुख अतिथि कालीगण्डकी गाउँपालिकाका आदरणीय अध्यक्षज्यू, व्यासमा आसीन निमित्त प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, निवर्तमान गाविस अध्यक्ष उपाध्यक्षज्यूहरू र वडा अध्यक्षज्यूहरू, सँगसँगै यो कार्यक्रममा उपस्थित कार्यपालिका सदस्यज्यू, गाउँसभाका सदस्यज्यूहरू, सँगसँगै अत्यन्तै आदरणीय हाम्रा अभिभावक बुवा आमाहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने प्रमुख तथा प्रतिनिधिज्यूहरू, कर्मचारी साथीहरू र पत्रकार मित्रहरू, म सबैमा यो 34औं ज्येष्ठ नागरिक दिवस समारोहमा स्वागत सँगसँगै यहाँहरूप्रति हार्दिक नमन पनि व्यक्त गर्न चाहन्छु। सर्वप्रथम यो ज्येष्ठ नागरिक दिवसको अवसरमा सम्पूर्णमा हार्दिक शुभकामना सँगसँगै यहाँहरूको सुस्वास्थ्यको कामना पनि व्यक्त गर्न चाहन्छु। आजको कार्यक्रम यहाँहरूलाई लाग्न सक्छ विगतका वर्षहरूमा भन्दा हामी आज अलि फरक ढङ्गले गरेका छौँ, तर मलाई लाग्छ हामी प्रत्येक वर्ष एउटा एउटा सन्दर्भ फरक पारेर दिवस मनाइरहेका थियौँ भने आज केही फरक तरिकाबाट हामीहरूले दिवस मनाइरहेका छौँ। अग्रजहरूबाट पनि धेरै कुराहरू आइरहेको छ, त्यसैले मैले धेरै लामो कुरा गर्न चाहन्न। अझै एउटा महत्त्वपूर्ण हामी कार्यक्रम गर्नै बाँकी छौँ, अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ। र खास गरेर यो कार्यक्रम किन आयोजना गरियो भन्ने उद्देश्यमा पनि हाम्रो निमित्त प्रमुख प्रशिक्षक अधिकृतजीले राखिसक्नु भएको छ। र मलाई एउटा के खुसी लागेको छ भने कता कता हामीले ज्येष्ठ नागरिक भन्दै गर्दाखेरि यो कार्यक्रम आयोजना गर्न मन त लाग्यो, यहाँहरूका कुरा सुन्न मन त लाग्यो, कतै हामीले फेरि अप्ठ्यारो दुःख त दिएनौँ भन्ने लागेको थियो। तर अग्रजहरूबाट अत्यन्तै राम्रा कुराहरू आएको हुँदा मलाई अत्यन्तै खुसी लागेको छ। र किन भन्दा भूगोलले गर्दा अलि अप्ठ्यारो हुने, ज्येष्ठ नागरिक भन्ने बित्तिकै 60बाट माथिका हुनुपर्ने, त्यसमाथि हामी आउन जानलाई अलिक गाह्रो हुने, त्यसले गर्दा हामीले यसरी कार्यक्रम गर्न खोज्दै गर्दा पनि हामी विभिन्न बाध्यात्मक परिस्थितिले गर्दा अलिक फरक ढङ्गबाट गर्थ्यौँ भने आज हामी यहाँहरूलाई यहीँसम्म दुःख दिएका छौँ। र हामी भनिरहेका छौँ, म पनि भन्छु, अरूले पनि भन्छौँ, ज्येष्ठ नागरिकहरू सम्मानित हुनु पर्यो। फल्नुले यस्तो गर्यो, तल्लो घरकोले उ गर्यो, उसले सम्मान गरेन, छोराछोरीले हेला गर्यो, अथवा बाहिर गयो, यहाँ गयो, उहाँ गयो, हामी भनिरहेका छौँ। तर के हुन्छ भने मैले मेरो घरभित्र के गरेको छु भनेर मैले आफै सोचिरहेको छैन कि कर्तव्य कहीँ कतै मैले नै चुकेको छु कि भन्ने मलाई लाग्छ के। किन भन्दा हामी हुनसक्छ केही बाध्यात्मक परिस्थिति छ, खानाको लागि, हामी जिउनको लागि केही गर्नु छ, छोराछोरी बाहिर जानुभएको छ र केही बाध्यता छ, तर त्यही बाध्यताका बिचमा पनि त्यहीभित्र गर्नुपर्ने सम्मान, आदर, उहाँहरूलाई गर्नुपर्ने माया, कर्तव्य, नैतिकता हामीले बिर्सिरहेका छौँ। हामी छौँ केही यहीँ पनि भएर पनि स्याहार सुसार गरेका छौँ। कतिपयले अघि अध्यक्षले भन्नुभयो हामीले बुढारी सम्मान कार्यक्रम पनि राख्यौँ। एउटै परिवारभित्र 3जना बुढाबुढीहरूलाई एकदमै सम्मानका साथ पालेका हाम्रा दिदीबहिनीहरूलाई पनि हामीले सम्मान गऱ्यौँ। हामीले जान्ने हो भने भोलि म पनि त्यो उमेर आउन सक्छ, त्यो अवस्था मेरो आउन सक्छ। हामीले बुढा आमाका कुराहरू सुनेका छौँ, अग्रजहरूका कुराहरू सुनेका छौँ। एउटा बच्चा हामीले सानो बच्चा हुर्काउँदै गर्दाखेरि त्यो बच्चाले कति दुःख दिइरहेको हुन्छ, उसले हामीलाई कजाइरहेको हुन्छ। आखिर अवस्था भनेको ज्येष्ठ नागरिक भइसकेपछि पनि त्यही हो भनेर हाम्रा अभिभावकहरूबाट हामीले कुरा सुनिरहेका छौँ। तर त्यतिखेर हामीले के बिर्सिरहेका हुन्छौँ भने यत्रो उमेर भइसकेको बुवा आमाहरू अथवा हजुरबुवा हजुरआमाहरूले किन नबुझे होला, किन अप्ठ्यारै गरे होला भनेर फेरि हामीले त्यो सोचिरहेका हुन्छौँ। तर त्यो बुवा आमाले हिजो हामीलाई खेलाइरहेको अवस्था, हामीले उहाँलाई दुःख दिइरहेको अवस्था हामीले त्यो बुझिरहेका हुँदैनौँ। तर यो सोच्न जरुरी छ कि हामी पनि हिजो त्यही अवस्थाबाट हुर्केर आएको, अहिले उहाँहरू त्यही अवस्थामा जानुभएको छ। त्यसैले हामीले उहाँहरूलाई चाहिँ सम्मानपूर्वक उहाँहरूलाई चाहिँ स्याहार सुसार गर्नुपर्छ भनेर एउटा सचेतना हामीमा जाग्यो भने बाध्यात्मक परिस्थितिले बाहिर गएकाहरूले चाहिँ स्याहार सुसार गर्न नपाए पनि घर वरिपरि कहीँ त वरपर भएकाहरूले त स्याहार सुसार गर्न सकिन्छ नि, सम्मान गर्न सकिन्छ नि। मलाई के लाग्छ भने कहिलेकाहीँ हामीले यही कार्यक्रम गर्दै गर्दाखेरि हाम्रा बुवा आमाहरूले चाहिँ यस्तै वडाको कहिलेकाहीँ हामी टोलहरूमा पनि पुगेका छौँ कि त्यहाँबाट उहाँहरू एकदमै खुसीका साथ ती कुराहरू एक आपसमा सेयर पनि गर्नुहुन्छ। किन भन्दा यो कार्यक्रम ल्याइदिइसकेपछि एउटा केही कार्यक्रम दिनको लागि भन्दा पनि हामीलाई यसरी बोलाएर एक अर्काका दुःख साटासाट गर्न पाउँदा पनि हामी खुसी छौँ है भन्ने कुरा गर्नुहुन्छ नि। कतिपयले चाहिँ आफ्नै परिवारभित्रको कुरा के गरौँ त, छोरा बुहारी छोरीहरू अथवा नाति नातिनीहरू जो पनि हुनसक्छ, तिनीहरूलाई के भनौँ, आफ्नै परिवार र आफ्नै परिवारको कुरा कसरी गरौँ। र कहिलेकाहीँ तपाईँहरू चाहिँ आएर भेटघाट गरिदिनु भयो भने त्यो पारिवारिक वातावरण पनि हेरिदिनु भयो भने त्यसले पनि हामीलाई चाहिँ बाँच्ने आधार अथवा त्यो परिवारमा खुसियाली छाउँछ भनेर त्यो आवाजहरू पनि कहिलेकाहीँ आउने गर्छन्। त्यसले गर्दा पनि हामी यो कार्यक्रम यसरी चाहिँ सुरुवात गरौँ न भनेर हामीले सुरुवात गरेका छौँ। किन भन्दा आज हामी आएर आउँदै गर्दाखेरि कम्तीमा 1 नम्बर वार्डको ज्येष्ठ नागरिक, 7 नम्बर वार्डको ज्येष्ठ नागरिक, उहाँहरू बिच पनि त एउटा भनौँ न परिचयात्मक कार्यक्रम पनि त भएको छ नि। अब के हुन्छ भने अब हामीहरू चाहिँ यी यहाँहरूका कुराहरू, त्यहाँभित्रका अप्ठ्याराहरू हामीले त सचेतना कार्यक्रमहरू पनि गर्नुपर्ने हो कि सम्मान गर्ने तरिकाहरू अलिक फरक तरिकाबाट जाने हो कि हाम्रा बुवा आमाहरूलाई जसरी पनि हामी कालीगण्डकीभित्रका आम नागरिकहरूलाई खुसी गराएर 2 दिन भए पनि बाँच्नको लागि के आधार खडा गर्न सकिन्छ त भनेर हामीले चाहिँ आज एउटा अघि हाम्रो स्याङ्जा जिल्लाको सचिव भन्नुभएको छ, उहाँले जुन पोइनाथ अधिकारी दाजुले त्यस्तै गरिकन कालीगण्डकीमा पनि एउटा त्यस्तो खालको हामीले बनाऊ है भनेर एउटा सोचका साथ हामीले अग्रजहरूलाई यहाँ दुःख दिएका छौँ। त्यसो गर्दाखेरि के हुन्छ भने भोलि चाहिँ तपाईँहरूको टोलमा यस्तो छ भने भनिसकेपछि त्यहाँभित्रबाट गोपनीयताका साथ आउने कुराहरू पनि आउँछ, त्यही गोपनीयताका साथ त्यहाँ समाधानको उपाय पनि जान सक्छ र फेरि फरक ढङ्गबाट यहाँहरूलाई खुसियालीका साथ राख्नको लागि केही कार्यक्रम नयाँ आउँछ कि अघि कुरा आएको छ नि त, जति जे भने पनि अभिभावक बुढो पाको भनेको बुढो पाको नै हो। हामीहरूले चाहिँ केही कुराहरू फ्याट्ट बोल्छौँ, फ्याट्ट निर्णय गर्छौँ, त्यसले तत्काललाई त दिन सक्छ, दीर्घकालीन दिन सक्छ कि सक्दैन ती कुरा।
माथिका आदरणीय आमा बुवाहरूलाई पनि सम्मान गर्ने गरी भेटघाट गरेर यहाँहरूका भलाकुसारी सुनेर यहाँहरूका कुराहरू सेयर गरेर हामीले ती सुझावहरूलाई पनि लिएर भोलिका दिनमा अब फरक ढङ्गबाट जान पर्ने कुराहरू पनि छन् भने ती कुराहरूलाई पनि अनुसरण गर्दै जानेछौँ भन्ने कुरा पनि राख्न चाहन्छु। र यो कार्यक्रम हामी छोटो अवधिमा आयोजना गरेर यसको जुन आज यो कार्यक्रमलाई भव्यताका साथ सफल बनाउनको लागि उपस्थित हुने आदरणीय अध्यक्षज्यू, हाम्रा जनप्रति सम्पूर्ण साथीहरू र अझै ज्येष्ठ नागरिक भनेर हाम्रा मानिएका आदरणीय अति आदरणीय व्यक्तित्वहरू, अभिभावकजीहरू यो कार्यक्रममा आएर केही आफ्ना लागेका मनका कुराहरू र यो समाजमा घटेका घटनाहरूको बारेमा पनि यहाँहरूले दिनुभएको छ र केही सुझावहरू पनि दिनुभएको छ। त्यसको लागि यहाँहरूप्रति हार्दिक हार्दिक धन्यवाद दिँदै अब हाम्रो बडा दसैँ पनि भित्रीमा मात्र 2 दिन मात्रै बाँकी छ र नवदुर्गा भवानी भित्रेसँगै यहाँहरूको सुस्वास्थ्य, हाँसी खुसियाली पनि त्यो घरभित्र छाओस् भन्ने एउटा शुभेच्छा प्रकटसँगै हार्दिक शुभकामना भन्दै यो कार्यक्रम औपचारिक कार्यक्रम समापन गर्दै र फेरि हामी सम्मानित कार्यक्रमलाई पुनः जोड्ने गरी मेरा भनाइ पनि टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
यो पनि होइन,
काम गर्दै गर्दै।
होइन, यो चाहिँ
दिदी यसो बुवा यसो यता हेर्नु।
धेरै बाँच्नुहोस्, स्वास्थ्य
बुवा यतापट्टि फर्किनु त। 4 नम्बर।
अब सबैलाई बेर भइरहेछ के, अब यो जति बुढो भयो उति बेर हुने छ। अब ज्येष्ठ नागरिकहरू त बेलुकी सुत्नु पर्ने हो, तर धेरैजनाको घर बिग्रिरहेको छ, फेरि भएन। यहाँहरूलाई मैले अघि नै पनि निवेदन गरेँ, अब यसरी गाउँपालिकाले हामीलाई गरेका कुरा पनि धेरै सुनियो, सरकारले 103 तय गर्दा त्यो भन्दा त्यति बेला 100 भन्ने भएको थियो। अहिले हामीले महिनाको रहेछ, त्यो त गाउँपालिकाले नगरे पनि हामी वृद्धहरू बाबु तिम्रो अब काल आइदिएछ, तिमी मर्छौ अब छिटै, तर तिमी मरिसकेपछि एउटा कुरा भन्यो, कमसेकम एकाध महिनामा त्यो मर्यो, त्यो बाबु मर्यो, आयु ल्याएर हिँड्छ, मर्यो। मरेपछि अब यमराजका दूत आए, लए। लएपछि यमराजसिंह गएर त्यसले के भनेछ भने, मेरो केही धर्म छ नै कहीँ, धर्मको नाम शिवजीले सोद्धा हामीलाई यो यो समस्या पर्यो, त्यो समस्या परेर त्यो समस्याको समाधानको लागि हजुरजीमा आएको हो भनेर शिवजीलाई भने। भनेपछि शिवजीले के उत्तर दिनुभएछ भने, उत्तर मैले जानेको छु, त्यसले कति धर्म पाउँछ, कति दिन कति घन्टा हो त्यो मैले जानेको छु, तर मैले जाने पनि भन्नुहुन्न, किनभने मभन्दा मास्टर त विष्णु भगवान हुनुहुन्छ वैकुण्ठमा, उहाँलाई सोध्नुपर्छ, मैले मान राख्नुपर्छ नि, तपाईँहरूले नजानेको मैले जानेको छु भनेर सट्टै उत्तर मैले दिन मिल्दैन, वैकुण्ठमा जानुपर्छ विष्णुजी भनेर शिवजीले भन्नुभएछ। शिवजीलाई पनि त्यहीँ राखेर त्यही आउनुभएको त अचम्मै ला मलाई उहाँ ठुला ठुला मान्छे आउँदा त कहिलेकाहीँ रमाइलो पनि हुन्छ, आश्चर्य पनि लाग्छ, किन आयो होला, झस्किनु पनि पऱ्यो। त्यसो भएपछि शिवजीले भन्नुभएछ, अब त्यहाँ अरू अन्त त अरू अरूले भन्दै भन्दै गएको थिए, त्यहाँ गएर शिवजीले के भन्नुभएछ भने, यो यमराजजीलाई यो समस्या परेछ, यो एउटा भाइ अब यसरी मरेर उहाँहरूले ल्याउनु भएछ यमपुरीमा, अब यसले मैले केही धर्म गरेको छु भने त पहिला धर्मको फल भोगेपछि मैले जीवनभर नर्क भोग्ने भनेर भनेछ। अब धर्म गरेको भनेको दुई पालि झुकिएर राधे राधे भन्ने रहेछ भन्ने कुरा त जानी भ्याउनु भयो नि। मान्छे धर्म गर्छ, जति त्यसले धर्म पाउँछ स्वर्गमा गएर भोग्छ, सो विष्णु कहाँ त्यहाँ गएर भोगेपछि धर्म सकिएपछि त्यो पातालमा झर्छ र अर्को जन्म लिन्छ। फेरि इन्द्र कहाँ आउँछ? स्वर्गमा आउँछ। अब तपाईँहरूले उत्तर दिनुभएछ, यसको अर्थ के हो भने झुकिएर भए पनि एकपालि भगवानको नाम लिँदा अजम्बरी भएर स्वर्गमा विष्णु वैकुण्ठमा बस्न पाइँदो रहेछ भने हामी अलिअलि चेतना भएका, मैले त हामीलाई के भन्न खोजेको है, हामी 70 75 80 वर्षका मान्छे एक दिन दुई दिन पाँच दिन सधैँ जान नभ्याए पनि यसो जुटेर हरे राम हरे कृष्ण भन्दा पनि त मुक्ति भइँदो रहेछ। त्यस्तो सजिलो कुरा गर्नलाई अब यो ज्येष्ठ नागरिक सङ्घले गर्ला, महासङ्घले, गाउँपालिकाले गर्ला, जिल्लाले गर्ला, अरू त केही जात नभए पनि यसो बेल्चा सेल्चा चकटी गुन्द्री एउटा दुइटा मादल कि माने मजुरा ल्याइदिएर हामी जुट्न मिल्ने ठाउँमा कुन कुन वार्डको कहाँ कहाँ मिल्छ त्यहाँ बसेर हरिराम हरिकृष्ण भने पनि अन्तिममा मुक्ति हुने एउटा बाटो तयार हुन्छ। अब ज्येष्ठ नागरिकले भैँसी पाल्ने मोटा गराउने धेरै दाम पार्ने भन्न परेन के अरे। अब यी ज्येष्ठ नागरिक कसैले नसकेको कुरा हो, उहाँ एउटा बुवाले आशीर्वाद दिनु पर्यो। ल त व्रत बुढो भएकोलाई दुःख गर्ने आशीर्वाद दिएको पनि सराप दिए जस्तै हो, तैपनि उहाँ खुसी भएर गर्न सकेकाले हामी कुनै दिन वार्ड नम्बर 1 को भेला ज्येष्ठ नागरिकहरूको भेला राख्दाखेरि उहाँका घरतिरै राखेर उहाँले पालेका भैँसीको दुहेका भैँसीको दुधको चिया मोही खान पाइयो भने पनि राम्रै भयो। त्यसो हुँदाखेरि फेरि स्वास्थ्य Chetnarayan Neupane ward number 5, Phulprasad Neupane ward number 5, Ved Prasad Neupane ward number 5, Vishnu Prasad Pandey ward number 2, Pandey ward number 4।
ल तपाईँ यता बस्नु त, यता फोटो खिच्नुपर्छ कि।
त्यता काम चल्दा चल्दै पनि मैले उहाँलाई एउटा कुरा भन्न चाहेँ। हाम्रो चुडामणि पाण्डेजीलाई त्यो हामी वृद्ध भएर अन्ध सुविधा दिने हाम्रा देशमा नदिने भन्नुभएको थियो नि, त्यसको सानो उत्तर छ मसित।
हजुर। त्यही त, तर यति भनेको छु मैले, तर विस्तृत रूपमा सम्झाइदिनु पर्छ तपाईँहरूलाई वृद्धहरूलाई।
सानो उत्तर। त्यो उत्तर के छ भने
मैले भनेको छु, सुविधा छ नि
नामावली लिस्ट तयार पारेर स्याङ्जा गएर
यता।
सरी।
एउटा परिचय पत्र, ज्येष्ठ नागरिक परिचय पत्र भन्ने लिएर आएर दिएपछि त्यसले गाडी भाडामा 33% छुट हुन्छ।
माथिमा बसेको।
ल यता हेर्नु है बुवा, यहाँ हेर्नु है। यतै।
भनौँ न, हाम्रो पहिलाको जमानाको म विद्यार्थी कुरा मात्रै बाँकी रहेछ। आज हामीले समितिका साथीहरूको जस जसको नाम प्रस्तावित गऱ्यौँ उहाँहरूले फोन नम्बर अरू यसलाई टुक्रा टिपेर बाहिर हाम्रो संयोजक भने पनि अध्यक्षजीलाई त्यो फोन नम्बर दिनु पर्यो। र हाम्रो बैठक यही सूचनालाई मानेर तिहार र दसैँको बिचमा एक दिन मिटिङ राखिन्छ। तपाईँहरूलाई फोन गरेर सूचना दिइन्छ, फोन नम्बर उपलब्ध गराइदिनु होला। सकिएको कुरा यहाँ सबैलाई मैले जानकारी गराउँछु है आजलाई।